र आज हामी विशेष गरी कइन र हाबिलको कुराहरू गर्नेछौँ, होइन? अनि मैले हनोकसम्म पनि अलिकति छुने, त्यहाँसम्म म तपाईँहरूलाई पुर्याउने कोसिस गर्नेछु। र कइन र हाबिलको जब कुरा हामी गर्छौँ, त्यहाँनिर धेरै अचम्मको कुराहरू हामी पढ्न पाउँछौँ, होइन? अब हामीले जानिरहेको, बुझिरहेको हो र अहिले हामी विशेष गरी त्यसलाई एउटा भनौँ ऐतिहासिक रूपमा भन्दा पनि, एउटा हिस्टोरिकल रूपमा भन्दा पनि, एउटा कथाको रूपमा भन्दा पनि अहिले हामीले चाहिँ विशेष गरी यसबाट आत्मिक ज्ञान, आत्मिक फाइदा चाहिँ हामीले के पाउन सक्छौँ भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि यो कइन र हाबिलको बारेमा यसबाट आत्मिक अर्थ चाहिँ के बोकेको रहेछ त भन्ने कुराहरू नयाँ नियमसँग तुलना गर्दै म बताउनेछु। र अब आयो अब उत्पत्तिको किताब 4 अध्यायमा के छ त भन्दाखेरि 4 अध्यायमा 4 अध्यायको 3 पदलाई म पढ्छु। अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुको निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो अनि हाबिल उसले पनि आफ्नो बगालको पहिलो जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो, तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तर कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो। अब यहाँनिर चाहिँ हामी के बुझ्न पाउँछौँ भन्दाखेरि काइन र हाबिल है, उनीहरू चाहिँ आदम र हवाका छोराहरू भनौँ। अनि त्यो छोराहरूको बारेमा यहाँ कुरा गरिएको छ। के कुरा गरिएको छ भन्दाखेरि चाहिँ उनीहरूले कुन किसिमको बलिदान ल्याएका थिए, के चढाएका थिए भन्ने कुरा गरेको छ। र उनीहरूको बलिदानहरूमा त्यहाँ भिन्नता पनि हामी देख्छौँ। एउटाले एक किसिमको चढाएको छ, अर्कोले अर्कै किसिमको चढाएको छ। एउटाले चाहिँ विशेष गरी परमेश्वरलाई रिझाउने किसिमको, परमेश्वरको हृदयलाई सन्तुष्टि दिने किसिमको बलिदान चढाएको छ भने अर्कोले चाहिँ परमेश्वरलाई सन्तुष्टि दिने किसिमको बलिदान चढाएको छैन। र हामी अब बुझ्नु के पर्छ भन्दाखेरि चाहिँ किन चाहिँ परमेश्वरले काइनको बलिदानलाई चाहिँ स्वीकार गर्नु भएन र हाबिलको बलिदानलाई चाहिँ स्वीकार गर्नुभयो भन्ने यहाँ प्रश्न आउँछ है त। अब म पहिला चाहिँ के कुरा गर्छु भन्दाखेरि चाहिँ परमेश्वरले काइनको बलिदानलाई चाहिँ स्वीकार गर्नु भएन है। किन त गर्नु भएन भन्दाखेरि चाहिँ काइनले चाहिँ विशेष गरी उसले जमिनबाट फलफुलहरू ल्याएका थिए, जमिनको उब्जनी ल्याएर परमेश्वरलाई चढाएको थियो। र अब जमिनको उब्जनी ल्याएर चढाउँदा चाहिँ के चाहिँ खराब भयो त भनेर तपाईँ र मैले बुझ्नुको लागि चाहिँ उत्पत्तिको किताब 3 अध्यायको, उत्पत्तिको किताब हामीले विशेष गरी 3 अध्यायमा हामी पढ्न पाउँछौँ। 3 अध्यायको एकछिनै म यहाँ तपाईँहरूलाई हेर्छु। 3 अध्यायको 17 पदमा यस्तो लेखिएको छ, 3:17 उत्पत्ति, अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्रो पत्नीको कुरा सुन्नु हुनाले र जुन रुखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ त्यसबाट तिमीले खाएको हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ। अब हेर्नुहोस् है, अब भूमि चाहिँ परमेश्वरले श्राप दिनुभयो। भूमि चाहिँ अब के त भयो भन्दाखेरि श्रापित बनेको हामी देख्छौँ, होइन? परमेश्वरले श्राप दिनुभयो जब आदम र हवाले पाप गर्यो है, जब उनीहरू गिरे, परमेश्वरको दृष्टिबाट उनीहरू गिरे, चुके, अनि परमेश्वरले दिँदाखेरि एउटा श्रापमा चाहिँ के थियो भन्दाखेरि अब भूमिमा चाहिँ के हुन्छ त, अब भूमिमा श्राप आउँछ, होइन? श्राप आउँदा चाहिँ के भयो भनेर त्यहाँदेखि चाहिँ भूमिले काँडाहरू, सिउँडीहरू है, अब विड्सहरू भनौँ अथवा अनावश्यक कुराहरू फल फलाउन थालेको छ। तर त्योभन्दा अगाडि काँडाहरूको अथवा सिउँडीहरूको कुनै घोच्ने कुराको चाहिँ वर्णन गरिएको छैन, जुन मान्छेको लागि काम लाग्दो छैन त्यो कुराको वर्णन छैन। तर अब त्यहाँदेखि उता चाहिँ अब पुरै अब मान्छेलाई नचाहिने कुराहरू, मान्छेको लागि त्यो जमिनै अब श्रापित बनेको छ। अब त्यो श्राप गरेको जमिनबाट चाहिँ काइनले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ उसले अब परमप्रभुको निम्ति भेटी ल्याइरहेको छ। परमेश्वरको निम्ति उसले चाहिँ विशेष गरी त्यहाँनिर उसले फलहरू ल्याएर परमेश्वरलाई चढाउने काम गरेको छ।
त्यसले गर्दाखेरि एउटा जुन चाहिँ श्रापित ठाउँबाट आएको जुन फल छ त्यो कुरालाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। र दोस्रो कुरा चाहिँ परमेश्वरले किन चाहिँ अब कैनको बलिदानलाई चाहिँ ग्रहण गर्नु भएन त भन्दाखेरि कैनको बलिदानमा त्यहाँ कुनै पनि रगत बगाइएको थिएन है। अब रगत चाहिँ कति धेरै, अब रगतको कुरा आउँछ। रगतको कुरा आउँदाखेरि म तपाईँहरूलाई हिब्रूको पत्रीमा 9 अध्यायको 22 पदमा लेखिएको छ है, रगत चाहिँ किन यति धेरै महत्त्वपूर्ण छ भन्ने कुराहरू हिब्रू 9:22 पदले यसो भन्छ, अनि व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छन् अनि रगत नबगाइकन पाप क्षमा हुँदैन। अब यहाँनिर रगत चाहिँ बिना चाहिँ पाप क्षमा हुँदैन। त्यहाँनिर एउटा रगतको जरुरत त्यहाँनिर परेको थियो अनि यसैले गर्दाखेरि चाहिँ त्यहाँनिर रगत त्यहाँनिर बगाइएको थिएन। त्यही भएर परमेश्वरले कैनको बलिदानलाई चाहिँ ग्रहण गर्नु भएन। अब रगतको महत्त्व चाहिँ के छ त भन्ने कुराहरू मैले तपाईँलाई अहिले बताएँ। जब हामी नयाँ नियमको पुस्तकमा हामी जान्छौँ, नयाँ नियममा त्यो प्रभुको भनौँ रगतको धेरैपल्टहरू हामी गरेको पाउँछौँ। अनि रगतको चाहिँ कसरी बलिदानमा त्यहाँनिर हुनुपर्ने, त्यहाँ बलिदानमा त्यहाँ देखिनुपर्ने, त्यहाँ रगत चाहिँ बगाइएकै हुनुपर्ने त्यहाँनिर हामी देख्छौँ होइन। अनि त्यो म तपाईँहरूलाई कहाँ पढ्छु भन्दाखेरि विशेष गरी अब यो रगत चाहिँ अब कैनको बलिदानमा थिएन भन्ने कुराहरू गर्दाखेरि रगत चाहिँ किन यति धेरै महत्त्वपूर्ण भयो भन्ने कुरामा म तपाईँहरूलाई फेरि पनि नयाँ नियमको किताबबाट म पढ्छु। रोमीको पत्री 5 अध्यायको 9 पदलाई म पढिहाल्छु है त। रोमीको पत्री 5 अध्यायको 9 पद। त्यसकारण अब उहाँको रगतद्वारा धार्मिक ठहराइएका हुनाले झन् बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। अब यहाँ रगतको कुरा गरिएको छ अथवा प्रभु येशू ख्रीष्टको रगतको कुरा गरिएको छ। अनि उहाँको रगतद्वारा चाहिँ के भयो त भन्दा हामी धार्मिक ठहराइएका छौँ। हेर्नुहोस् है त, रगत चाहिँ कति धेरै महत्त्व छ। रगतले तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको रगतले एउटा धार्मिक ठहराउने काम गरेको छ। अनि यहाँ अङ्ग्रेजीमा जुन चाहिँ एउटा जस्टिफाइड भन्ने जुन चाहिँ शब्द छ त्यो भनेको चाहिँ कस्तो भनेदेखि एउटा क्रिमिनल छ, एउटा नराम्रो मान्छे छ, एउटा देशको नियमलाई भङ्ग गरेको छ, कानुनलाई तोडेको छ। अनि त्यो मान्छेले चाहिँ एउटा न्यायाधीशबाट, जजबाट चाहिँ उसले चाहिँ के पाउनु पर्थ्यो भन्दा इन्साफ पाउनु पर्थ्यो। तर त्यो उसले इन्साफ पाउँदा पाउँदै त्यहाँनिर के हुँदैछ भन्दाखेरि एकजना त्यहाँ व्यक्ति आइरहेको छ। अनि त्यो व्यक्तिले चाहिँ के गर्दैछ भन्दाखेरि उसले पाउनुपर्ने सबै दण्ड, उसले त्यो एउटा क्रिमिनलले, एउटा देशद्रोहीले, एउटा व्यवस्थालाई भनौँ, देशको कानुनलाई तोड्नेले भनौँ, त्यसको लागि चाहिँ एउटाले आएर म सबै कुराहरू म खपिदिन्छु भनेर चाहिँ उसले सबै कुराहरू त्यहाँ खप्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ विशेष गरी प्रभु येशू ख्रीष्टको रगतले हामीलाई त्यस्तो गरेको छ। हामी धार्मिक परमेश्वरको अगाडि तपाईँ र हामी चाहिँ आफ्नो प्रयासले, हाम्रो आफ्नो धर्म कर्मले खडा हुन सकेका थिएनौँ।
हामी चाहिँ आफ्नो प्रयासले हाम्रो आफ्नो।
पवित्र परमेश्वरले चाहिँ हामीलाई विशेष गरी एउटा दण्ड पनि उहाँले दिनुहुन्छ होइन। उहाँले हामीलाई के गर्न सक्नुहुन्छ भन्दा उहाँले हामीलाई नरक पनि पठाउन सक्नुहुन्थ्यो। तर परमेश्वरको प्रेम चाहिँ कति महान हामी देख्छौँ होइन। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा चाहिँ के भन्छ भनेदेखि, किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। हेर्नुहोस् है, हामी त्यो एउटा क्रिमिनल थियौँ परमेश्वरको अगाडि, एउटा उहाँको व्यवस्थालाई तोडेका छौँ। परमेश्वरले आफ्नो नजरबाट हेर्दाखेरि रोमीको किताब 3 अध्यायको 23 पद अनुसार सबैले पाप गरेका छन्, अधर्मी एउटै पनि छैन, सबैजना एकातिर लागेका छन् भन्ने मान्छेहरू हामी थियौँ। अनि त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई भेट्नुहुन्छ। अनि भेट्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको रगतले उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ, उहाँले हामीलाई धार्मिक ठहराउनुहुन्छ, अनि परमेश्वर अनि उहाँले हामीलाई मिलाप गराउनुहुन्छ होइन। अनि यसले गर्दा यहाँ के भन्छ भने परमेश्वरको धार्मिकता बन्न पाऊ भनेर पापै नजान्ने हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। हेर्नुहोस् है त, यहाँनिर पनि हामी के देख्छौँ भन्दाखेरि एउटा रगतको एउटा विशेष गरी महत्त्वपूर्ण यसले के भूमिका खेल्दैछ, रगत किन यति धेरै छ, किन चाहिँ अब परमेश्वरले चाहिँ कइनको बलिदानलाई चाहिँ उहाँले स्वीकार गर्नु भएन भन्ने कुरा चाहिँ एउटा त्यहाँ रगतको अनुपस्थिति छ है, त्यहाँनिर रगत छैन। अनि त्यसले गर्दा रगतको यहाँ महत्त्वपूर्ण मैले तपाईँहरूलाई बताइरहेको छु। र म अहिले फेरि पनि अर्को चाहिँ एफिसीको पत्री 1 अध्यायको 7 पदलाई म पढिहाल्छु। एफिसीको पत्री 1 अध्यायको 7 पद, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। हेर्नुहोस् है, रगतले चाहिँ के पनि गर्दो रहेछ भन्दाखेरि चाहिँ हामीलाई पाप क्षमा दिने, छुटकारा दिने काम गरेको हामी देख्छौँ। र अर्को कुरा रोमीको पत्री 5 अध्यायको 9 पदमा चाहिँ हामीलाई रगतले चाहिँ के गर्छ त भन्दाखेरि रोमी 5:9 पदमा यस्तो भन्छ, यसकारण चाहे हामी शरीरमा रहौँ चाहे उहाँको निम्ति, यहाँ मैले रोमीको किताब 5:9 पदलाई, यसकारण अब उहाँको रगतद्वारा धार्मिक ठहरिएको हुनाले झन् बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। अब हामीलाई उहाँको रगतले चाहिँ हामीलाई के पनि गर्नुभयो भन्दाखेरि परमेश्वरले हामीलाई क्रोधबाट पनि बचाउनु भयो भन्ने कुरा गरिएको छ, होइन? अनि त्यसै गरी तपाईँ र मलाई परमेश्वरले पहिलो यूहन्नाको किताब 1 अध्यायको 5 अनुसार त्यही रगतद्वारा तपाईँ र मलाई के गर्नुभएको छ त? 1 अध्यायको 5 पद यूहन्नाको पत्री, अनि जुन सुसमाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छैन। 6 पद, सरी म तपाईँहरूलाई 7 पद पढ्छु। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। अनि यहाँनिर हामीलाई सबै पापबाट शुद्ध पार्ने कुरा यहाँ हामी गरेको पाउँछौँ। यो चाहिँ एउटा भित्रीय शुद्धता हो, हामीलाई परमेश्वरले शुद्ध पार्नुहुन्छ है त। यहाँ मैले तपाईँहरूलाई विशेष गरी यो प्रभुको वचन चाहिँ किन चाहिँ पढेर सुनाइरहेको छु भन्दाखेरि तपाईँहरूलाई यो धेरै किन वचनै पढिरहेको भन्ने कतिलाई प्रश्न हुन्छ होला। तर मैले चाहिँ मेरो आफ्नो तपाईँलाई आफ्नो इन्टेलेक्चुअलबाट, आफ्नो दिमागबाट तपाईँलाई किन मैले प्रभुको वचन बुझाउनु, म एउटा मान्छे हो, मबाट गल्ती हुनसक्छ भनेर चाहिँ प्रभुको वचनलाई चाहिँ प्रभुको वचनले नै बुझाओस् न त। एउटा प्रभुको परमेश्वरको वचनलाई चाहिँ यसलाई राइट इन्टरप्रिटेसन भनौँ, त्यसको सही अर्थ चाहिँ के छ त भन्ने कुरा चाहिँ वचनले किन बुझाउँदैन र भनेर मात्रै मैले तपाईँलाई बताइरहेको छु यो कुराहरू। अनि त्यसले गर्दाखेरि हामी रगतको कुराहरू हामी देख्छौँ। एफिसी 2:13 पनि परमेश्वरले कसरी हामीलाई ख्रीष्टको रगतले हामीलाई नजिक ल्याउनु भयो भन्ने कुराहरू गर्छ है त। अनि यहाँनिर हामीलाई अब यहाँ थुप्रै यहाँ रगतको विषयमा कुरा गरिएको छ। अनि त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ काइनको बलिदानलाई स्वीकार गर्नु भएन, तर परमेश्वरले चाहिँ हाबिलको बलिदानलाई मात्रै स्वीकार गर्नुभयो। हाबिलको बलिदानलाई चाहिँ परमेश्वरले स्वीकार गर्नुभएको कारणहरू पनि हामी हेर्छौँ होइन। काइनको बलिदान चाहिँ हामी के देख्यौँ भन्दाखेरि जमिनबाट, श्रापित जमिनबाट आएको कुरा परमेश्वरले ग्रहण गर्नु भएन। अनि उसको चाहिँ विशेष गरी उसको भेटीमा बलि त्यहाँनिर रगत पनि चढाइएको थिएन, परमेश्वरले ग्रहण गर्नु भएन। अनि अब हामीले जब काइनको जब हामी कुरा चौध सरी जब हामी हाबिलको बलिदानको कुरा गर्छौँ, हाबिलको बलिदानमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि हाबिलले चाहिँ एउटा जनावरलाई ल्याएको है। अब त्यो पनि कस्तो छ भन्दाखेरि उसको बलिदानमा चाहिँ के छ त भन्दाखेरि बगालको पहिलो जन्मेको पाठाहरूबाट तिनको बोसोबाट केही ल्याए र परमप्रभुले हाबिललाई र उसको भेटीलाई ग्रहण गर्नुभयो। हेर्नुहोस् है, अब उसले चाहिँ पहिलो जन्मेको पाठोबाट उसले बलिदान ल्याएको छ। अनि त्यो बलिदान चाहिँ के हो? एउटा जनावर छ। अनि एउटा फर्स्ट पहिलो जन्मेको भन्नाले चाहिँ के बुझिन्छ भन्नाले त्यसलाई चाहिँ एउटा ताजा बताउँछ है। अब त्यो अब धेरै समय गएको, धेरै अब उमेर गएको भन्ने कुरा बताउँदैन, तर एउटा जे कुरा हामी परमेश्वरलाई चढाउँछौँ अथवा जुन कुरा हाबिलले चढाएको थियो, एउटा फ्रेस, एउटा परमेश्वरको हृदयलाई शीतल पुर्याउने एउटा भनौँ त्यो एउटा ताजा कुरा हामीले चढाएको देख्छौँ। एउटा पहिलो वर्षको पाठो चढाउँदाखेरि। अनि त्यस्तो नियम त परमेश्वरले त्यसरी नै प्रस्थानको किताब 12 अध्यायमा पनि इजरायलीहरूलाई त्यही नियम दिनुभएको छ है त, बलिदान चढाउने कुरामा। अब यहाँनिर प्रश्न चाहिँ अब विशेष गरी सरी, अनि त्यहाँदेखि अर्को चाहिँ के छ भने परमेश्वरले चाहिँ हाबिलको बलिदानलाई ग्रहण गर्नुभयो है। त्यो त हामीले कारण हामीले बुझ्यौँ, किन भन्दाखेरि हाबिलको बलिदानमा एउटा रगत बगाइएको छ। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ त्यहाँनिर पहिलो जन्मेको पहिलो वर्षको त्यहाँ पाठो चढाइएको छ, हामी त्यो कुराहरू देख्छौँ। र अब परमेश्वरले चाहिँ जब जब पुरानो नियममा जब जब परमेश्वरले बलिदानलाई ग्रहण गर्नुहुन्थ्यो, परमेश्वरले बलिदानलाई ग्रहण गरेको कुराहरू चाहिँ उहाँले माथिबाट स्वर्गबाट है, माथिबाट कसरी आगो पठाउनुहुन्थ्यो, अनि आगो पठाएर त्यो बलिदानलाई चाहिँ त्यहाँनिर जलाउने काम गर्थ्यो। अनि त्यो आगो वर्षाएको कुराले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ भन्ने कुरा बताउँछ नि त। अब हामी त्यो त बुझ्छौँ, लेबीको पत्री 9 अध्यायको 24 पदमा त्यो कुरा लेखिएको छ। 9:24 लेबीको किताब 9:24, अनि परमप्रभुको सामुबाट आगो निस्क्यो अनि वेदीमाथि भएको होमबलि र बोसो भस्म पारिदियो। सबै मानिसहरू यो देखेर हर्षले चिच्याएर भुइँमा आफ्ना मुखहरू टेकाएर घोप्टो परे। परमेश्वरको सामुबाट आगो निस्के अनि होमबलि र बोसोमा भस्म पारिदियो। यो चाहिँ के हो? परमेश्वरको ग्रहण गराइयो। परमेश्वरले त्यो चढाउनु भएको बलिदानमा चाहिँ ग्रहण गर्दै हुनुहुन्छ। उहाँले त्यो एउटा प्रमाण गर्दै हुनुहुन्छ कि मैले तिमीहरूको बलिदानलाई ग्रहण गरेको छु भनेर चाहिँ परमेश्वरले प्रमाण गरिराख्नु भएको छ। अनि तपाईँ र मलाई सबैलाई थाहा भएको एउटा कथा, कसरी कार्मेलको डाँडामा एलियाले कसरी बालका ती भन्नु पुजारीहरूलाई चुनौती दिएको होइन, हामी त्यहाँनिर देख्छौँ। अनि त्यहाँ जब उसले चुनौती दिन्छन्, चुनौती दिने कुरामा चाहिँ उसले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ उसले चाहिँ अब यदि तिमीहरूको परमेश्वर, यदि तिमीहरूले पुज्दै गरेको परमेश्वर नै हो भनेदेखि तिमीहरूले सबै कुराहरू रेडी गर, तिमीहरूले त्यहाँ बलिदान पनि राख, प्राणी पनि राख, अनि त्यहाँदेखि तिमीहरूले प्रार्थना गर, अनि परमेश्वरले तिमीहरूको लागि आगो वर्षाउनुहुन्छ कि हुन्न त भनेर प्रार्थना गर भनेर। यदि तिमीहरूको परमेश्वर सत्य हो रहेछ भनेदेखि चाहिँ, यदि तिमीहरूको परमेश्वर साँचो जसले तिमीहरूको बलिदानलाई ग्रहण गर्नुहुन्छ भनेदेखि चाहिँ माथिबाट परमेश्वरले आगो वर्षाएको हुनुपर्छ भनेर चाहिँ एलियाले चाहिँ त्यहाँनिर हामी चुनौती दिएको पाउँछौँ। र त्यस्तो त्यो हुने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि अनि मानिसहरू चाहिँ त्यहाँका बाल देवताका पुजारीहरू चाहिँ त्यहाँनिर एकदमै प्रार्थनाहरू गर्छन्, उनीहरूको भगवान्लाई, उनीहरूको देवतालाई, बाललाई एकदमै प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे गर्छन् बिहानदेखि बेलुकासम्म। अनि उनीहरूले प्रार्थना मात्रै नगरेको भएर एकदमै आफैलाई काट्ने, आफैलाई चिर्ने कामहरू, रक्तपात गर्ने कामहरू पनि गर्छन् होइन। अनि त्यसले गर्दाखेरि उनीहरूले कति बिहानदेखि बेलुकासम्म गर्दाखेरि पनि अब त्यहाँ उनीहरूको बलिदानमा के भयो? आगो बर्सेन। अब जब एलियाले भन्छन् अब म गर्छु है त भनेर अनि एलियाले चाहिँ त्यो भत्किएका तम्बुहरू, त्यो भन्नु भत्किएका त्यो वेदीहरूलाई ठकठक्क निर्माण गर्छन्। अनि त्यहाँदेखि ठिक्कै 12वटा ढुङ्गाहरू राख्छन् होइन। त्यो 12वटा ढुङ्गाले चाहिँ 12 इजरायली कुललाई नै बताउँछ। अनि उसले त्यो राखेर चाहिँ अनि त्यहाँदेखि उसले प्रार्थना गर्छन् होइन, बलिदान राख्छन्। अनि बलिदान राखेर उसले चाहिँ यहाँसम्म पनि मान्छेहरूलाई भन्छन् भने यो तिमीहरूले सबै यो वेदीको वरिपरि पानी नै हालिदियो, एकदमै पानी लगाइदिनु, एकदम चिसो बनाइदिनु, एकदमै त्यहाँनिर भिजेको पारिदिनु नि त तिमीहरूले भन्ने पनि एलियाले भन्छन्। अनि एलियाले चाहिँ त्यति गरिसकेपछि चाहिँ अनि प्रार्थना गर्छन् होइन। प्रार्थना जब एलियाले गर्दै गर्दै जान्छन् अनि एलियाले प्रार्थना गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि पहिलो राजाको किताब 18 अध्यायको 38 पदमा, पहिलो राजा 18 38 पदमा के लेखेको छ भन्दाखेरि, तब परमप्रभुको आगो झर्यो र त्यसले त्यो होम बलि, त्यो दाउरा, ती ढुङ्गाहरू र त्यो माटो भस्म पार्यो अनि खाडलमा भएका पानी पनि चाटिदिए। हेर्नुहोस् है त, परमेश्वरको ग्रहण गरेर यहाँ हामी देख्छौँ होइन, परमेश्वरको यसरी खुसी हुनुभएको, प्रसन्न हुनुभएको कुरा हामी देख्छौँ। उहाँले कसरी माथिबाट आगो वर्षाएर बलिदानलाई भस्म गरेर चाहिँ परमेश्वर त्यहाँ सन्तुष्टि हुनुभएको हामी देख्छौँ, त्यो कुरा हामी देख्छौँ। अनि अब यस्तै प्रकारले जब हामी हेर्दै जान्छौँ, म तपाईँहरूलाई पढेर सुनाइहाल्छु। पहिलो इतिहास 21 अध्यायको 26 पदमा यस्तो लेखेको छ। पहिलो इतिहास 21 को 26 पद। अनि त्यही दाउदले परमप्रभुको निम्ति एउटा वेदी बनाए अनि होम बलिहरू र मेल बलिहरू चढाए, परमप्रभुलाई पुकारे। तब उहाँले त्यस होम बलिको वेदीमाथि स्वर्गबाट आगो वर्षाएर उनलाई जवाफ दिनुभयो। दोस्रो इतिहास 7 अध्यायको 1 पद पनि मैले पढिहालेँ। दोस्रो इतिहास 7 अध्यायको 1 पद। अनि जब सुलेमानले प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो अनि त्यसले त्यो होम बलि र तिनका बलिहरू भस्म पार्यो अनि त्यो भवन परमप्रभुको महिमाले भरियो। हेर्नुहोस् है त, अब हेर्नुहोस् त, यहाँनिर कस्तो अचम्मको कुरा हामी पाउन सक्छौँ होइन। परमेश्वरको जब माथिबाट आगो आउँदाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले ग्रहण गर्नुभएको, एक्सेप्ट गर्नुभएको, त्यो बलिदानमा परमेश्वर सन्तुष्टि हुनुभएको कुरा हामी यहाँ देख्छौँ। त्यसले गर्दाखेरि अब अर्को कुरा चाहिँ के बुझ्छौँ भने, अब तपाईँ र मलाई के प्रश्न आउँछ भन्दाखेरि हाबेललाई चाहिँ कसरी चाहिँ ज्ञान भयो त, त्यहाँनिर उसले पनि पाठै ल्याउनुपर्छ, त्यहाँ रगत बगाएकै हुनुपर्छ भन्ने चाहिँ हाबेललाई चाहिँ कसरी ज्ञान भयो तर काइनलाई त भएन त भन्ने तपाईँ र मलाई प्रश्न आउँछ है। अनि त्यो प्रश्न अब कतिले के भन्छन् भन्दाखेरि कोही मान्छेले यसो भन्छन्, कतिहरूले भन्छन् अब जब परमेश्वरले आदम र हवालाई छालाको वस्त्र पहिराउनु हुँदाखेरि त्यहाँनिर चाहिँ एउटा पशुको बलिदान गरेको छ, पशुलाई मार्ने काम गरिएको छ, त्यो पशुको रगत बगाइएको छ अनि त्यस पशुबाट चाहिँ आदम र हवाको लागि छालाको प्रबन्ध गरिएको छ। अनि सायद हुनसक्छ आदम र हवाले कइन र हाबिललाई त्यो कसरी उनीहरू चुकेको, गिरेको, उनीहरू कसरी लडे, कसरी परमेश्वरको आज्ञालाई तोडेका थिए र परमेश्वरले त्यो हाम्रो लागि के गर्नुभयो, यसरी पशु प्राणीलाई यसरी उहाँले मार्नुभएको, रगत बगाउनु भएको कुराहरू, छालाको लुगा लगाइदिनु भएको कुराहरू आदम र हवाले चाहिँ त्यो दुईजना छोराहरूलाई सायद बताए होलान् भन्ने चाहिँ कतिको कुराहरू, कतिको भनाइहरू त्यस्तो पनि हुन्छ है त। तर तपाईँ र म जब प्रभुको वचनमा जान्छौँ, हाबिललाई चाहिँ कसरी ज्ञान भयो, हाबिलले कस्तो कारणले के भएर जान्यो भन्ने कुरा चाहिँ तपाईँ र मलाई हामीले सबैले जानेको, सधैँ नै पढ्दै पनि आएको हुनुपर्छ सायद। हिब्रूको किताब 11 अध्यायमा हामी त्यसको उत्तर पाउँछौँ। हिब्रूको किताब 11 अध्यायको 4 पदमा यस्तो लेखिएको छ, विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भन्ने गवाही तिनले प्राप्त गरे। हेर्नुहोस् है, यो चाहिँ अब एउटा विश्वासको कुरा आयो, एउटा फेथको कुरा आउँछ, एउटा विश्वासको कुरा आउँछ। हाबिललाई चाहिँ के भएछ त भन्दाखेरि चाहिँ म यति यस्तो निश्चित छु, मैले यो जुन बलिदान चढाउँछु यो चाहिँ परमेश्वरको लागि ग्रहण योग्य हुन्छ। जुन पशुको रगत यहाँ बगाइन्छ परमेश्वरको लागि ग्रहण योग्य हुन्छ भन्ने त्यो एउटा विश्वास चाहिँ हामी हाबिलकोमा देख्छौँ। तर कैनकोमा चाहिँ हामी त्यो विश्वास छैन, त्यहाँनिर कैनकोमा चाहिँ त्यो विश्वास हामी देख्दैनौँ। तर हाबिलले चाहिँ त्यो एउटा विश्वास छ, उसकोमा एउटा फेथ छ। अब त्यो फेथ भन्ने कुरा चाहिँ के हो, विश्वास भन्ने कुरा के हो भन्दा यो हिब्रूको किताब 11 अध्यायको 1 पदले बताइहाल्छ। अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखेका कुराहरूको प्रमाण हो है। एउटा आशा हामी गर्छौँ, त्यो आशा गरेको निश्चयता हो। अनि जुन कुराहरू आँखाले देखिँदैन तर त्यो नदेखेको भए पनि त्यहाँ एउटा प्रमाण हामी देख्छौँ। अनि यो हाबिलले चाहिँ त्यो किसिमले कसरी परमेश्वरको वचनमा परमेश्वरलाई उनले विश्वास गरेको थियो, एउटा विश्वासको कारणले गर्दाखेरि विश्वासद्वारा चाहिँ उसले चाहिँ त्यहाँनिर त्यहाँ बलिदान ल्याएको हामी देख्छौँ, उसले त्यहाँनिर प्राणी त्यहाँनिर चढाएको हामी देख्छौँ। जुन चाहिँ पशुको रगत बगाइन्छ त्यहाँनिर हामी त्यो कुराहरू देख्छौँ। त्यो चाहिँ के को कारणले गर्दाखेरि भन्दाखेरि त्यो चाहिँ विश्वासको कारणले गर्दाखेरि हो। अनि तपाईँ र मैले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर हाबिलको जुन बलिदान छ होइन, अब त्यो बलिदानको त्यो विश्वासले गर्दाखेरि तपाईँ र म पनि हामी पाठ सिक्न सक्छौँ। अहिले तपाईँ र मलाई धेरै यहाँ संसारको मान्छेहरूले, अविश्वासीहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ कसले चाहिँ स्वर्ग देखेको छ, कसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मर्दै गरेको देखेको छ, तिमीहरू कसैले प्रभु येशू ख्रीष्ट बौरी उठेको देखेका छौ भन्ने हर प्रकारको हामीलाई प्रश्नहरू गर्छ होइन। उनीहरूले हामीलाई एकदमै प्रमाणहरू माग्छन् होइन। अनि त्यो प्रमाणहरू माग्दाखेरि तपाईँ र मैले एउटै हामी जान्न सक्छौँ, यो हिब्रूको किताब 4:11 अध्याय अनुसार कसरी हाबिलले विश्वासद्वारा उनले यो बलिदान चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ भन्ने उसकोमा जुन थियो, आज हामी पनि त्यो विश्वासद्वारा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको हो। विश्वासद्वारा पुत्र हाम्रो निम्ति मर्नु भएको हो। हाम्रो विश्वासद्वारा उहाँ कसरी बौरी उठ्नुभयो, स्वर्ग जानुभयो, अनि उहाँ फेरि पनि हामीलाई लिन आउनुहुन्छ भन्ने कुराहरू चाहिँ त्यो सबै कुराहरू चाहिँ हाम्रो एउटा विश्वासको आधारमा छ। अनि त्यो विश्वास चाहिँ यो कुरा हामी विश्वासीहरू भएपछि चाहिँ केमा चल्छौँ भन्दाखेरि एउटा विश्वासमा हामी चल्छौँ होइन। दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 7 पदले यसो भन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। हेर्नुहोस् है, हामी विश्वासीहरू चाहिँ विश्वासद्वारा हिँड्ने हो, देखेर हिँड्ने होइन। बाहिरको वातावरणलाई हेरेर, सराउन्डिङ्सलाई, इन्भाइरोमेन्टलाई हेरेर है, त्यो देखेर होइन, तर हामी विश्वासद्वारा हामी हिँड्छौँ होइन। कसैले के भन्छन् भन्दाखेरि चाहिँ अब त्यत्रो ठुलो माछाले चाहिँ जोनालाई कसरी निल्यो होला, निल्न नसक्ने हो, किनभने जोना त्यहाँ बाँच्नै नसक्ने हो। माछाले खाएपछि त्यो ठुलो बिग फिसले, वेलले भन्छ कसैले होइन, त्यो खाएपछि चाहिँ नबाँच्नु पर्ने हो भन्ने भन्छ होइन। तर कसैले अब त्यो एउटा क्रिस्चियनलाई सोधेको हुन्छ, भनेको हुन्छ, अनि त्यो क्रिस्चियनले के भन्छ भने यदि प्रभुको वचनमा जोनाले नै त्यो ठुलो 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 विशाल माछा निलेको भनेर लेखेको भएको भएदेखि पनि म विश्वास गर्ने थिएँ भन्छ कि। र तपाईँ र मेरो लागि चाहिँ प्रभुको वचन चाहिँ के रहेछ त भन्दाखेरि एउटा विश्वास गर्नुपर्ने। तपाईँ र मैले प्रभुको वचनलाई विश्वास गर्नुपर्छ, अनि विश्वासबाट हामी त्यो कुराहरू पाउन सक्छौँ। र अहिले मैले तपाईँहरूलाई अब यो कइन र हाबिलको बारेमा जुन बताइरहेको छु, उनीहरूको भिन्नताहरू हामी देख्छौँ। अब म तपाईँहरूलाई के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो हाबिलको बलिदान र काइनको बलिदान अथवा हाबिलको बारेमा चाहिँ हाबिलले चाहिँ के कुराहरूलाई बताइरहेको छ, हाबिलले के बताउँछ भन्ने कुराहरू अनि कैनले के बताउँछ भन्ने कुराहरू म बताउँछु है। त्यसको आत्मिक अर्थहरू पनि म बताउँछु। र विशेष गरी पहिलो कुरा जान्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि तपाईँ र मैले चाहिँ हाबिलले चाहिँ प्रभु येशू ख्रीष्टको एउटा नक्सा हामी देख्छौँ। र प्रभु येशू ख्रीष्टको नक्सा कसरी देखिन्छ भन्ने कुरा म तपाईँहरूलाई नयाँ नियमबाट म तपाईँहरूलाई प्रभुको वचनलाई नै उद्धृत पनि म गरिहाल्नेछु होइन। अब पुरानो नियममा चाहिँ के छ त भन्दाखेरि अब हामी कसैले पनि अब भनौँ प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर हामी पाउँदैनौँ जबसम्म भनौँ एउटा यस्तो एउटा दृष्टिकोणले हेर्दाखेरि। अनि जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो अनि चारवटा सुसमाचारहरू लेखिए अनि त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको जीवनलाई वर्णन गरेको हामी देख्छौँ। त्यहाँबाट चाहिँ हामीले प्रभुको बारेमा केही सिक्न हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ। तर हामी धेरैलाई यो थाहा हुँदैन कि प्रभु येशू ख्रीष्ट चाहिँ पुरानो नियममा पनि उहाँलाई त्यहाँनिर एउटा छायाको रूपमा उहाँ त्यहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू हामी बुझ्दैनौँ। त्यो कुराहरू कति हामी बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ। अब त्यो चाहिँ म तपाईँहरूलाई किन भन्छु त भन्दाखेरि चाहिँ यहाँनिर यूहन्नाको सुसमाचारमा 5 अध्यायको 39 पदमा प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ हेर्नुहोस् है। यूहन्नाको सुसमाचार 5 अध्यायको 39 पद, 5:39 यस्तो लेखिएको छ, पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूको निम्ति अत्यन्त अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाही दिने ती नै हुन्। यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, प्रभुको वचनलाई खोज, धर्मशास्त्रहरूलाई अध्ययन गर। धर्मशास्त्र त्यो बेलाको धर्मशास्त्र नयाँ नियमको धर्मशास्त्र थिएन, सबै पुरानो नियमको धर्मशास्त्रहरू थिए। अनि प्रभुले भन्नुहुन्छ तिमीहरू फर्केर जाऊ त, तिमीहरू प्रभुको वचनमा जाऊ, तिमीहरू परमेश्वरको वचनमा हेर त, त्यहाँ त मेरो विषयमा लेखिएको छ त भनेर प्रभुले भन्नुहुन्छ हो। र अर्को कुरा म तपाईँहरूलाई लुकाको सुसमाचारमा पनि बताउनु पर्यो। लुकाको सुसमाचार 24 अध्यायको 44 पद के लेखेको छ? लुका 24:44 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएको थिए ती सबै कुराहरू पुरा हुनुपर्दछ भनी मैले तिमीहरूसँग हुँदा तिमीहरूलाई भनेका वचनहरू यिनै हुन्। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले चाहिँ अब फेरि पनि पुरानो नियममा उहाँले फर्काएर लाँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले पुरानो नियममा आफ्नो विषयमा लेखिएको थियो भन्ने कुराहरू गर्दै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? मोशाको व्यवस्थामा पनि मेरो बारेमा लेखिएको थियो, अनि भजनको पुस्तकहरूमा पनि मेरो बारेमा लेखिएको थियो, अनि भविष्यवक्ताको पुस्तकहरूमा पनि मेरो बारेमा लेखिएको थियो भनेर उहाँले भन्दै हुनुहुन्छ। अहिले विशेष गरी तपाईँ र म चाहिँ कहाँ छौँ भन्दाखेरि मोशाको व्यवस्थाको कुराहरूमा छौँ, मोशाको पुस्तकहरूमा हामी छौँ है, उत्पत्तिको किताबमा हामी छौँ, जुन किताब मोशाले लेखेका छन्। अनि त्यो किताबमा हामी मोशाको किताबमा हामी के पाउँदैछौँ यहाँ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई हामी देख्छौँ। प्रभु येशू ख्रीष्टलाई हाबिलको बलिदानमा, हाबिलको आफ्नो चरित्रमा हामीले प्रभु येशू ख्रीष्टलाई उहाँको त्यो नक्सालाई हामी बुझ्न सक्छौँ है। अब म तपाईँहरूलाई कसरी के के कारणले चाहिँ प्रभु येशू ख्रीष्टको नक्सा पाइन्छ त हाबिलमा, के छ त कारण भन्ने कुराहरू म बताउनेछु। र पहिलो कुरा चाहिँ के छ त भन्दाखेरि हाबिल उत्पत्तिको किताब 4 अध्यायको 2 पदमा, 4:2 पदमा चाहिँ लेखेको छ, अनि उसले फेरि त्यसको भाइ हाबिललाई जन्माई, अनि हाबिल भेडा बाख्राहरूको गोठालो भयो। हेर्नुहोस्, हाबिल चाहिँ के भयो? भेडा बाख्राहरूको गोठालो भयो भनेर लेखिएको छ। अब त्यो कुराले तपाईँ र मलाई के सम्झना गराउँछ भन्दाखेरि हामीलाई यूहन्नाको सुसमाचार 10 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हामीलाई सम्झना गराउँछ, होइन? प्रभुले के भन्नुहुन्छ त यूहन्ना 10 अध्यायमा भन्दाखेरि हामीले पढिरहेको जानिरहेको त्यो वचन हो। म तपाईँहरूलाई पढेर सुनाइहाल्छु। यूहन्ना 10 अध्यायको 11 पदमा, असल गोठालो म नै हुँ। हेर्नुहोस्, प्रभुले भन्नुहुन्छ है, असल गोठालो म नै हुँ भन्नुभयो उहाँले। अब त्यसरी पनि हामीले हाबिललाई प्रभु येशू ख्रीष्टको नक्सामा हामी देख्न सक्छौँ। किन त देख्नु भन्ने जब प्रश्न आउँछ, अघि हामीले कुरा गरिहाल्यौँ, प्रभुले भन्नुहुन्छ तिमीहरूले धर्मशास्त्रहरू खोज, त्यहाँनिर चाहिँ तिमीहरूले मलाई पाउन सक्छौ भनेर उहाँले भन्नुहुन्छ, होइन? अनि एकजना लेखकले के पनि भन्छन् भने, Old Testament is concealed in New Testament. Old Testament conceal New Testament, New Testament reveals Old Testament भन्ने कुरा गर्छ, होइन? अथवा पुरानो नियममा चाहिँ जे पनि हामी पढ्छौँ त्यहाँ नयाँ नियमका कुराहरू त्यहाँ भित्रभित्र कहाँ कहाँ गुप्त भएर त्यहाँ छक्कै छिपेर बसेको हुन्छ है। नयाँ नियमका कुराहरू पुरानो नियममा कहाँ कहाँ कुन कुन चेपमा बसेको हुन्छ। तर जब हामी नयाँ नियममा पढ्न आउँछौँ, नयाँ नियममा आउँदाखेरि चाहिँ पुरानो कुराहरूलाई, पुरानो करारका कुराहरूलाई उदाङ्गो बनाएको, रिभिल गरेको, प्रकाशमा पारिएको, छर्लङ्गै अगाडि ल्याएको हामी पाउन पाउँछौँ। त्यसले गर्दाखेरि यो कुरालाई हामीले बुझ्न सकौँ। र अब हाबिल चाहिँ के थियो त भन्दाखेरि चाहिँ गोठालो थियो, जसरी प्रभु येशू ख्रीष्ट पनि गोठालो हुनुहुन्थ्यो। अनि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि, दोस्रो कुरा चाहिँ हाबिलले चाहिँ बलिदान चढाएको हामी देख्छौँ। उसले एउटा बलिदान ल्याएको कुरा हामी देख्छौँ, होइन? परमेश्वरलाई बलिदान चढाएको कुरा हामी देख्छौँ। अनि प्रभु येशू ख्रीष्टको कुराहरू जब हामी गर्छौँ, हिब्रूको किताब 10 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, हिब्रू 10:10 त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटि बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। हेर्नुहोस् है, यहाँनिर पनि के भनियो भन्दाखेरि एउटा प्रभु येशू ख्रीष्टले एउटा बलिदान गर्नुभएको, उहाँ एउटा अफर हुनुभएको, उहाँले आफैलाई सुम्पिनु भएको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ, होइन? अनि त्यो कुराहरू अफर गर्नुभएको कुराहरू, उहाँले आफैलाई चढाउनु भएको कुराहरू त हामी देख्छौँ। एफिसीको पत्रीमा पनि हामी देख्छौँ, होइन? एफिसीको पत्रीमा 2 अध्यायमा 5:2 पदमा यस्तो लेखेर, र प्रेममा हिँडा जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्नाको निम्ति सुगन्ध हुनको लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो। हेर्नुहोस् है, एफिसी 5:2 पदलाई अहिले मैले पढिरहेको छु। र यो हाबिलले जुन चढाउँदै गरेको जुन बलिदान छ त्यसले चाहिँ हामी के बुझ्दैछौँ भन्दाखेरि चाहिँ हाबिलले चाहिँ प्रभु येशू ख्रीष्ट आफैले पनि बलिदान चढाउनु भएको, आफैलाई परमेश्वरको उहाँले अर्पण गर्नुभएको, परमेश्वरको प्रसन्नताको लागि, परमेश्वरको महिमाको निम्ति, परमेश्वरलाई रिझाउनको निम्ति, उहाँले सन्तुष्टि बनाउनको लागि उहाँले आफैलाई एउटा होम बलिको रूपमा उहाँले आफैलाई अर्पण गर्नुभएको कुरा देख्छौँ। र दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब यहाँनिर कइनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कइन चाहिँ एकदमै एकदमै डाहाले भरियो होइन। कइन चाहिँ साह्रै डाहाले भरिएको छ नि त। उत्पत्तिको किताबमा 4 अध्यायमा हेर्दाखेरि काइनको जुन चरित्र आउँछ, काइनको चरित्र आउँदा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ त कइन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो। एकदमै त्यसमा के थियो भन्दाखेरि चाहिँ ऊ एकदमै मुख पनि अँध्यारो बनाइरहेको छ। अनि उसले चाहिँ विशेष गरी भनौँ आफ्नो भाइले चढाएको त्यो बलिदानहरूमा उसले त्यहाँनिर एकदमै आरिस पनि गरिरहेको छ। 8 पदमा यस्तो लेखिएको छ, अनि कइनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो। उसलाई सरी, त्यसले गर्दाखेरि यहाँ चाहिँ मैले के भन्न चाहिरहेको छु भन्दाखेरि चाहिँ एउटा काइनले चाहिँ एउटा जेलस गरेको, आरिस गरेको, आफ्नो भाइलाई घृणा गरेको हामी देख्छौँ होइन। अनि त्यसरी अब घृणा गरेको भन्दाखेरि चाहिँ तपाईँ र मैले पनि प्रभु येशू ख्रीष्टलाई जब हेर्छौँ, प्रभु येशू ख्रीष्टलाई पनि त्यसरी नै घृणा गरेको हामी पाउँछौँ होइन। कसले घृणा गर्यो भन्ने कुराहरू हामी पाइहाल्छौँ नि त। अब यूहन्नाको सुसमाचार 15 अध्यायको 25 पदमा अब म पढ्छु, 15:25। तर तिनीहरूकै व्यवस्थामा लेखिएको तिनीहरूले मलाई बिना कारण घृणा गरे। हेर्नुहोस् है, यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, उहाँले केही पनि गर्नु भएन होइन, तर पनि उनीहरूले के गर्यो भन्दाखेरि बिना कारण प्रभुलाई घृणा गरे। अनि काइनले कसरी आरिस गरेको थियो होइन, किन चाहिँ मेरो बलिदान चाहिँ ग्रहण भएन, किन चाहिँ हाबिलको मात्रै गर्छ भन्ने उसकोमा एउटा आरिस थियो। अथवा इङ्ग्लिसमा भने इन्भाइ भन्छ, ENVY है, इन्भी भन्छ है। त्यो कुराहरू प्रभु येशू ख्रीष्टको जीवनमा पनि हामी त्यसरी नै इन्भी गरेको अथवा आरिस गरेको, डाहा गरेको हामी पढ्न सक्छौँ। मत्तीको सुसमाचार 27 अध्यायको 18 पदमा, मत्तीको सुसमाचार 27:18 किनकि डाहाले गर्दा तिनीहरूले उहाँलाई सुम्पिदिएका हुन् भनी तिनलाई थाहा थियो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई पनि के गर्यो, डाहाले गर्दाखेरि त्यहाँ सुम्पिदिएको होइन। मान्छेहरूले डाहा गरिरहेको थियो होइन, त्यहाँनिर फरिसीहरू थियो, सदुकीहरू थियो, उनीहरू त अब भनौँ यहाँ अरू मान्छेको अगाडि चाहिँ एकदमै फ्रन्ट लाइनमा एकदमै उनीहरूले आफूलाई एकदमै सिद्ध ठानिरहेको, हामी जस्तो जान्ने कोही पनि छैन, हामी मोसाको व्यवस्था पालन गर्ने, हामी त अब्राहमको सन्तान हो, हामी त मोसाको सबै कुराहरू जान्ने भनेर चाहिँ एकदमै उनीहरू घमण्डले बसिरहेको थियो। तर जब प्रभु येशू ख्रीष्टको प्रवेश भयो अनि प्रभुको वचनले के भन्छ भने प्रभु येशू ख्रीष्टले शिक्षा दिनुभएको चाहिँ शास्त्रीहरू र फरिसीहरूले जस्तो होइन, तर उहाँले अख्तियारसँग शिक्षा दिनुभयो भन्ने कुराहरू गर्छ। अनि उहाँले त्यसरी अब त्यो वचनहरू प्रचार गर्दै जाँदा उहाँको जीवनकालमा संसारमा रहँदै जाँदाखेरि चाहिँ अब त्यो फरिसीहरू सादुकीहरूले चाहिँ एकदमै घृणा गरिरहेको थियो, प्रभुलाई चाहिँ एकदमै इन्भी गरिरहेको थियो, डाहले भरिरहेको थियो होइन। अब सबैजना चाहिँ यसको पछाडि लाग्छ भनेर उनीहरूले एउटा डाहा गरिरहेको थियो। अब हामी जुन प्रकारले एउटा फेमस, एउटा जुन प्रख्यात थियौँ, जुन हामी एउटा ठुलो थियौँ, हामी राम्रो थियौँ, अब हाम्रो गन्ती हुने भएन भन्ने कुराहरू चाहिँ उनीहरूलाई भइरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ डाहा गरिएको हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाबिलको मृत्यु चाहिँ समय पुगेर, उमेर पुगेर, बेला भएर चाहिँ हाबिलको मृत्यु भएको होइन, होइन। तपाईँ र म जान्दछौँ त्यो कुराहरू। हाबिलको मृत्यु चाहिँ त्यसरी कहिले पनि भएन, अथवा भनौँ त्यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ हाबिलको मृत्यु चाहिँ एउटा प्राकृतिक हिसाबमा उनको मृत्यु भएको थिएन। अनि अब प्रभु येशू ख्रीष्टको मृत्यु जब हामी कुरा गर्छौँ, उहाँको मृत्यु पनि है अब भनौँ 33.5 वर्षको उमेरमा भन्ने कुराहरूको ऐतिहासिक एउटा छ। अनि उहाँको मृत्यु पनि एउटा नेचुरल डेथ अथवा प्राकृतिकको हिसाबमा अथवा समय पुगेर उमेर भएर उहाँको मृत्यु भएको होइन। र उहाँको मृत्यु पनि त्यस्तै प्रकारले जसरी हाबिलको मृत्यु भएको थियो त्यसरी नै प्रभु येशू ख्रीष्टको मृत्यु पनि हामी भएको देख्छौँ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्छ त भन्दाखेरि प्रेरित कर्मको किताब 2 अध्यायको 23 पदले यस्तो भन्छ, प्रभु येशू 23 पदले भन्छ, किनभने हाबिलको पनि जसरी एउटा प्राकृतिक मृत्यु भएको थिएन, तर हाबिललाई चाहिँ काइनले मारेको थियो होइन। उसको एउटा नेचुरल डेथ थिएन त्यहाँनिर, एउटा प्राकृतिक समय भएपछि मरेको थिएन, तर काइनले चाहिँ त्यहाँनिर हाबिललाई मारेको हामी देख्छौँ। त्यो कारणले गर्दाखेरि मात्रै त्यहाँनिर हाबिलको मृत्यु भएको कुराहरू देख्छौँ। अनि प्रभु येशू ख्रीष्टको पनि त्यस्तै प्रकारले उहाँको पनि एउटा नेचुरल डेथ अथवा प्राकृतिक मृत्यु चाहिँ थिएन भन्ने कुराहरू हामी चाहिँ देख्छौँ। प्रेरित कर्मको किताब 2 अध्यायको 23 पदमा यस्तो लेखिएको छ। प्रेरित कर्म 2:23 उहाँलाई नै जो परमेश्वरको ठहराइएको योजना पूर्व ज्ञान अनुसार सुम्पिदिनु भएको थियो, तपाईँहरूले लानुभयो, अधर्मी हातहरूद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो। हेर्नुहोस् है, यो चाहिँ मार्नुभयो भन्ने कुरा, अथवा उहाँले चाहिँ एउटा नेचुरल डेथमा भएर प्राकृतिकको एउटा मृत्युमा भएर जानुभएको होइन प्रभु येशू ख्रीष्ट। तर त्यहाँनिर इजरायलीहरूलाई, यहुदीहरूलाई यहाँनिर पत्रुसले जब प्रचार गर्दाखेरि चाहिँ कसरी यो दोषहरू चाहिँ उनीहरूले गरेको पापहरू चाहिँ त्यहाँ बताउँदैछन् अनि भन्छन् कसरी तिमीहरूले चाहिँ क्रुसमा टाङ्नु भएको हो, तपाईँहरूले मार्नु भएको हो भन्ने कुराहरू गर्छ। अनि त्यो कारणले गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि हाबेलको त्यो मृत्युमा पनि प्रभु येशू ख्रीष्टको हामी नक्सा पाउन सक्छौँ। र अर्को कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ हाबेललाई चाहिँ कस्तो प्रकारले मारिएको थियो भन्ने कुराहरू तपाईँ र म हामी जान्दछौँ नि त होइन। हाबेललाई मार्दाखेरि एउटा सजिलो प्रकारले होइन, एकदमै त्यहाँनिर हातपात गरेर त्यहाँनिर भनौँ त्यसरी गरेको हामी पढ्न पाउँछौँ। यहाँ उत्पत्तिको किताब 4 अध्यायको 8 पदमा यस्तो लेखिएको छ, अनि कैनले आफ्नो भाइ हाबेलसँग कुरा गर्यो अनि यस्तो भयो, तिनीहरू बारीमा थिए, तब कुनै आफ्ना भाइ हाबेलको विरुद्धमा तब कइन आफ्ना भाइ हाबेलको विरुद्धमा उठ्यो र उसलाई मार्यो। हेर्नुहोस् है, एउटा भायोलेन्ट हो यो चाहिँ, एकदमै त्यहाँ विरुद्धमा उठेको छ। अतः हाबेलसँग कुरा गर्यो अनि कुरा गर्यो, अब कुरा गर्दाखेरि सायद एउटा राम्रोसँग कुरा गर्यो होला, एकदमै मिठो बोलीले कुरा गर्यो होला, तर जब बारीमा आउँदाखेरि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाबेललाई चाहिँ आफ्नो हात लगाउँछ अनि उसलाई एउटा भायोलेन्टली त्यहाँनिर विरुद्धमा त्यहाँ ऊ उठ्छ अनि त्यहाँदेखि चाहिँ हाबेललाई त्यसरी चाहिँ हामी मारेको देख्छौँ होइन। अनि त्यस्तो खालको कामहरू त हामीले जब प्रभु येशू ख्रीष्टको उहाँको मृत्युको समयमा पनि, उहाँलाई मृत्यु हुने बेलामा पनि हामी त्यस्तै कुराहरू पढ्न पाउँछौँ। किनभनेदेखि चाहिँ त्यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ फरिसीहरू, पुजारीहरू चाहिँ उनीहरू प्रभु येशू ख्रीष्टलाई कसरी खत्तम गरौँ, कसरी मारौँ भनेर महत्त्व गरिरहेको हामी पाउँछौँ। र प्रभु येशू ख्रीष्टलाई चाहिँ कसरी उनीहरूले चाहिँ त्यहाँनिर मारेको, एउटा भायोलेन्टली हात लगाएर चाहिँ त्यहाँनिर हामी गएको देख्छौँ। अघि हामीले जुन मैले पढेँ तपाईँहरूलाई प्रेरित कर्मको किताब विशेष गरी 2 अध्यायको 36 पद पनि हेर्नु पर्यो। प्रेरित कर्म 2 अध्यायको 36 पद, 2 अध्यायको 36 पद। यसकारण इजरायलको सारा घरानाले यो निश्चय गरी जानोस् कि जुन येशूलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो उहाँले नै परमेश्वर प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ। इजरायलीहरूले त्यो काम गरेको थियो, क्रुसमा टाङ्ने गरेको थियो, काम गरेर एउटा भायोलेन्टली हात पात लगाउने काम गरेको छ। अनि हामी जसरी हाबेलको जीवनमा पनि त्यही कुराहरू देख्छौँ। र अर्को कुरा चाहिँ हामी के देख्छौँ भने हाबेलले चाहिँ त्यहाँनिर कराएको होइन, एकदमै कराएको छ, उसको कराउँछ भनेर प्रभुले भन्नुहुन्छ नि हिब्रूको पत्रीमा। त्यहाँनिर हाबेलले अझै पनि कराउँछ, हाबेलको रगतले अझै पनि कराउँछ भन्ने कुराहरू त्यहाँ हामी गरेको पाउँछौँ। अनि त्यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ विशेष गरी यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको हामी नक्सा देख्छौँ है। प्रभु येशू ख्रीष्टको नक्सा जो चाहिँ त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यहाँ एउटा दोष लगाएको कारण, एउटा दोष लगाइने काम भएको छ। त्यहाँनिर हाबेलमा, कैनमाथि त्यहाँ एउटा दोष लगाइने, एउटा एकदम कराउने त्यहाँनिर भन्ने कुराहरू हामी देख्छौँ। त्यो कुराहरू त हामीले कहाँ पाउँछौँ भन्दाखेरि मर्कुसको पत्री, मर्कुसको सुसमाचार 12 अध्यायको 9 पदमा, मर्कुस 12:9 पद, 12 अध्यायको 9 पदमा यस्तो लेखिएको छ, यसकारण अब दाखबारीको मालिकले के गर्लान्? अनि तिनी आउनेछन् र तिनका किसानहरूलाई नाश गर्नेछन् अनि दाखबारीहरू अरूलाई दिनेछन्। मैले यो अर्कै वचन पढेछु, यसको लागि माफ गर्नुहोस्। अनि यहाँ मैले खासै तपाईँहरूलाई के देखाउन खोजिरहेको थिएँ भन्दाखेरि चाहिँ जब प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर मार्न खोज्दाखेरि चाहिँ त्यहाँनिर एकजुट भएर भिडले के भन्छ भन्दाखेरि यसको रगत चाहिँ हामीमा परोस् र हाम्रो सन्तानमाथि परोस् भनेर उनीहरूले चिच्याएर कराएको हामी देख्न सक्छौँ। र हाबिलको बलिदान चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ एउटा पहिलौटे ल्याम्पको एउटा भनौँ पाठोको पहिलौटे थियो। अनि त्यही प्रकारले प्रभु येशू ख्रीष्टलाई पनि हामीले देख्छौँ पहिलो पत्रुस 1 अध्यायको 19 पदमा, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। र प्रभु येशू ख्रीष्टलाई पनि हामी त्यसरी नै एउटा निष्कलङ्कको रूपमा हामी देख्न सक्छौँ, एउटा थुमाको रूपमा प्रभुलाई हामी देख्न सक्छौँ। र हाबिलको बलिदान चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एक्सलेन्ट थियो होइन, उसको चाहिँ एकदम उत्तम थियो बलिदानहरू, उसले चढाएको बलिदान उत्तम थियो, एक्सलेन्ट थियो भन्ने कुराले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि प्रभु येशू ख्रीष्टको बलिदान हामी अहिले अघि पढ्यौँ एफिसी 5:2 पदमा परमेश्वरले कसरी त्यहाँनिर ग्रहण गर्नुभएको, प्रभु येशू ख्रीष्टको मिठो बलिदानमा उहाँले मिठो बास्ना हुने गरी परमेश्वरलाई रिझाउनु भएको कुराहरू हामी देख्न सक्छौँ। र अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि अनि हाबिलले चाहिँ एउटा गवाई र साक्षी पाएका थिए कि हिब्रूको किताब 11:4 पद अनुसार ऊ चाहिँ एउटा धार्मिक मानिस थियो भनेको छ है, धार्मिक मानिस थियो भनेर एउटा विटनेस त्यहाँ दिएको छ। हिब्रू 4:11-4, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धार्मिक रहेछन् भन्ने गवाई तिनले प्राप्त गरे। एउटा गवाईलाई प्राप्त गरेका छन्, तिनी धार्मिक छन् भन्ने गवाई प्राप्त गरेको छ। त्यसरी नै प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नु हुँदाखेरि तपाईँ र मलाई एकदमै याद भएको घटना लुकाको सुसमाचार 23 अध्यायको 47 पदमा के भन्छ त भन्दाखेरि त्यहाँनिर पनि प्रभु येशू ख्रीष्टलाई त्यहाँ गवाई दिएको हामी पढ्छौँ है त। लुकाको सुसमाचार 23 अध्यायको 40 पद, लुका 23 पद। अनि उहाँ बोलिरहनु एउटा भिड र मध्ये पनि सरी, मैले लुका अब जे भएको थियो सो र सुबेदारले यसो भन्दै परमेश्वरमा दिए, सबै नै मानिस थिए। उनको गवाई के
ग्रेस सर,
प्रभु येशू ख्रीष्टको नक्सामा यो कारणले गर्दा हामी देख्न सक्छौँ भनेर सायद हामीले बुझ्यो होला भन्ने म सम्झन्छु यस कुरामा। र म काइनको बारेमा जानुभन्दा अगाडि तपाईँहरूको यो केही प्रश्नहरू छ भने बताइहाल्नुहोस् है त।
ग्रेस सरको नेट अलिकति विक भइरहेछ अहिले त ठिक भयो। तपाईँको नेट अलिकति कमजोर देखाउँदाखेरि चाहिँ साउन्ड काटे।
हुन्छ, जय मसीह। गिरीश सर, यो काइनले हाबिललाई मारेको चाहिँ कतिको कति पद भन्नुभएको थियो सर? ए, मैले बिर्सेँ, लेख्नै भ्याएन, अलि छिटो भयो जानुभयो हजुरले, हुन त समय आफ्नो है।
उत्पत्ति 4:8,
हजुर, धन्यवाद,
उत्पत्ति 4:8 पद।
धन्यवाद, thank you.
हजुर,
भयो भने सबैजना डबल ट्यापहरू पनि गरिदिनुहोस् है, डबल ट्यापहरू भयो भने।
अनि यो एक पत्रुस कति भन्नुभएको थियो सर एकचोटि? पहिलो पत्रुस
पहिलो पत्रुस 1:19 पद।
1:19, 1:19। उत्पत्ति कति भन्नुभएको थियो सर अघि?
सरी, उत्पत्ति काइनले मारेको उत्पत्ति 4 अध्यायको 8 पद।
ए हस्, thank you.
ल अब म यसो गर्छु, अब कैनको बारेमा जान्छु कि म तपाईँहरूलाई विशेष गरी अब वचनहरू तपाईँहरूले कोट गर्दै गर्नुहोस्। अब वचनहरू मैले पढिरहँदा कति लामो पनि हुनसक्ला होइन। अनि मैले चाहिँ खासै सोचेको आज हनकसम्ममै जानु पर्यो भनेर मैले सोचिरहेको छु हो। ल ल अब सुन्दै हुनुहुन्छ नि मेरो आवाज नि?
सुनिरहेछ सर, सुनिरहेछ।
मजाले सुनिरहेको छ सर, मजाले सुनिरहेको छ, कन्टिन्यू गर्नु सर।
हजुर हजुर। अब हामीले हाबिललाई चाहिँ प्रभु येशू ख्रीष्टको नक्सामा हामीले देख्यौँ होइन। अनि कैनलाई चाहिँ हामीले के को नक्सामा देख्न सक्छौँ भन्दाखेरि चाहिँ कैनलाई चाहिँ एउटा यहुदीहरूको नक्सामा हामी देख्न सक्छौँ। जुन बेला प्रभु येशू ख्रीष्ट आउनुभएको थियो संसारमा, त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्टले यहुदीहरूलाई भेट्नु भएको थियो र कैनलाई चाहिँ हामी यहुदीहरूको नक्सामा देख्छौँ। र कसरी देख्छौँ भन्ने, कसरी के कारणले देख्छौँ भन्ने कुराहरू म तपाईँलाई पनि बताइदिनेछु। र पहिलो कारण चाहिँ के छ त भन्दाखेरि जसरी काइनले चाहिँ हाबेललाई मारेको थियो, त्यसरी नै अघि हामीले विशेष गरी प्रेरित कर्मको किताब 2 अध्यायको कति 23 पदमा सायद होला, त्यहाँनिर हामीले 2 अध्यायको 32 पदमा त्यहाँनिर कसरी यहुदीहरूले प्रभु येशू ख्रीष्टलाई मारेको भन्ने कुराहरू बताउँछ होइन। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि दोस्रो कुरा चाहिँ काइनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ काइनले चाहिँ त्यो एउटा बलिदानलाई, त्यो मेमनालाई, त्यो पाठोलाई चाहिँ उसले अस्वीकार गरेको छ। उसले त्यो कुरालाई लिइरहेको छैन, उसले त्यहाँ मानिरहेको छैन होइन। उसले अब चाहेको भएदेखि उसको भाइले जस्तै उसले पनि एउटा मेमना ल्याउन सक्थ्यो, एउटा पाठो ल्याउन सक्थ्यो, तर उसले ल्याएन। उसले त्यसलाई के गर्यो? अस्वीकार गर्यो। उसको आफ्नो विशेष गरी भूमिको जमिनबाट आएको त्यो फलहरू उसले ल्यायो अनि त्यहाँनिर उसले अस्वीकार गरेको हामी देख्न सक्छौँ। अथवा एउटा ल्याम्बलाई, एउटा पाठोलाई उसले अस्वीकार गरेको हामी देख्न सक्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट जब संसारमा आउँदाखेरि पनि हामी त्यस्तै नै घटना भएको हामी देख्न सक्छौँ होइन। यूहन्नाको सुसमाचार 1 अध्यायको 11 पदमा यस्तो लेखिएको छ, यूहन्ना 1:11 उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। हेर्नुहोस् है, यहुदीहरूकहाँ आउनुभयो प्रभु येशू ख्रीष्ट, आफ्नो मानिसहरूकहाँ आउनुभयो, तर कसरी प्रभुलाई ग्रहण गरेनन्? अथवा एउटा जुन परमेश्वरको थुमा हुनुहुन्छ, जसलाई यूहन्नाको सुसमाचार 1 अध्यायमा कसरी बप्तिस्मा दिने यूहन्नाले भन्छन्, हेर परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भन्दै गर्छन्। अब त्यो थुमालाई चाहिँ यहुदीहरूले के गरे? ग्रहण गरेनन्, उनीहरूले रिफ्युज गरे, उनीहरूले अस्वीकार गरे। अनि अर्को कुरा चाहिँ कइन चाहिँ कस्तो मान्छे थियो भन्दाखेरि चाहिँ कइन चाहिँ एउटा एकदमै आफ्नो धर्म कर्म गर्ने मान्छे थियो, एउटा सेल्फ राइचियस थियो होइन, त्यस्तो खालको मान्छे थियो कइन चाहिँ। अनि उसले चाहिँ सम्झेको हुनसक्छ, अब भन्नु विशेष गरी अब यत्तिकै चढाउँदा पनि हुन्छ, यतिमै पनि मैले परमेश्वरलाई खुसी पार्न सकिहाल्छु भन्ने खालको मान्छे थियो कइन चाहिँ। तर जब हामीलाई रोमीको पत्री 10 अध्यायको 3 पदमा जब हामी जान्छौँ, रोमीको, किनकि परमेश्वरको धार्मिकताको विषयमा अन्जान भएर र आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिनीहरूले आफूलाई परमेश्वर धार्मिकतामा सुम्पेनन्। त्यो चाहिँ अब आफ्नो धार्मिकताको कुरा गरिरहेको छ। त्यो जुन परमेश्वरको धार्मिकता थियो, त्यो परमेश्वरको धार्मिकतामा सुम्पिनु पर्ने हुन्थ्यो, तर त्यो परमेश्वरको धार्मिकतामा सुम्पिरहेको हामी देख्छौँ। कैनलाई चाहिँ हामी त्यस्तो अवस्थामा देख्न सक्छौँ है त। अनि कैनले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ कैनले चाहिँ एउटा विशेष गरी आफ्नो मेहनतको फल ल्याइरहेको छ। मेहनतको फल ल्याएर चाहिँ त्यहाँनिर चढाउने काम गरिरहेको छ। आफ्नो हातको परिश्रम भनौँ, आफ्नो हातको परिश्रम ल्याएर चाहिँ कैनले चढाइरहेको छ। अनि त्यस्तो प्रकारले हामीले जब यहुदीहरूलाई देख्छौँ, यहुदीहरूको पनि त्यस्तै, उनीहरूले पनि आफ्नो हातको कामबाट उनीहरूले परमेश्वरलाई रिझाउन खोजिरहेका छन् त हो। अनि यस्तै प्रकारले चाहिँ अर्को कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ कैनको बलिदानलाई परमेश्वरले ग्रहण गर्नु भएन। कैनको बलिदानलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन, तर परमेश्वरले चाहिँ विशेष गरी केवल प्रभु येशू ख्रीष्ट हाबिलको बलिदानलाई मात्रै ग्रहण गरेको हामी देख्छौँ। अनि त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि यहुदीहरूले जति पनि धर्म कर्महरू गर्छन्, जे पनि उनीहरूले गर्छन्, आफ्नो हातबाट गरिरहेका छन् र त्यो कुरामा चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्न। किनभनेदेखि रोमीको किताब 13 अध्यायको 31, 39मा 39 पदमा यस्तो लेखिएको छ, अनि मोशाको व्यवस्थाद्वारा तपाईँहरू जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
मोशाको व्यवस्थाबाट धार्मिक ठहरिन सकेन। जसरी काइन पनि आफ्नो हातको कमाइबाट धार्मिक ठहरिन खोजिरहेका थिए, त्यही प्रकारले यहुदीहरू पनि सकेनन्। र काइनले चाहिँ विशेष गरी एकदमै डाहा गरेर चाहिँ मारेका थिए, होइन? डाहा गरे उसले, अनि त्यहाँदेखि उसले चाहिँ मार्ने काम हामी गरेको देख्छौँ। अनि त्यही प्रकारले यहुदीहरूले पनि त्यसरी नै प्रभुलाई डाहा गरेर मारेको भन्ने कुराहरू हामीले अघि नै पढ्न सक्यौँ। किनभने प्रेरित कर्मको किताब 5 अध्यायको 20 पदमा यस्तो लेखिएको छ, हाम्रा पिता पुर्खाहरूका परमेश्वरले येशूलाई बौराएर उठाउनुभयो, जसलाई तपाईँहरूले रुखमा झुन्डाई मार्नुभयो।
Grace sir, hello Grace sir,
र यसले गर्दाखेरि यो कुराहरूमा हामी
Grace sir, यो रोमी 13:39 त छैन त सर। हजुरले रोमी 13:39 भन्नुभयो नि, रोमी 13:39 त छैन सर, यहाँनिर 14सम्म मात्रै छ रोमी 13मा।
हजुर
हजुरले रोमी 13:39 भन्नुभयो, रोमी 13को 14 पदसम्म मात्रै छ यहाँनिर।
सरी, रोमी होइन रहेछ कि प्रेरित कर्मको किताब 13 अध्यायको 39 रहेछ, प्रेरित कर्मको किताब,
हुन्छ, thank you, thank you.
माफ गर्नु त्यसमा। र अर्को कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि
अनि सर त्योभन्दा पहिले रोमीको भन्नुभएको थियो सर, रोमी कतिको कति पद भन्नुभएको थियो सर? अलि अगाडि गएर
रोमी 10:3 हो त्यो, रोमी 10:3 हो अगाडिको,
रोमी 10:3,
पहिलेको है सर?
10:3, रोमी 10:3।
हस्, thank you.
मैले पहिला चाहिँ रोमी 10:3 भने, त्यस पछाडि फेरि रोमी 9:21 पनि भनेको छु है। र कैनलाई चाहिँ परमेश्वरले के भनेर सराप दिनुभयो भन्दाखेरि अब तँ चाहिँ एकदमै डुल्ला हुन्छस्, भगुवा हुन्छस् भनेर सराप दिनुभयो नि परमेश्वरले, होइन? त्यो कुरा हामी देख्न सक्छौँ। भगुवा र डुल्ला हुन्छस् भन्ने कुरा उत्पत्तिको किताब 4 अध्यायको 14 पदमा लेखिएको छ। हेर्नुहोस्, आज तपाईँले मलाई यस पृथ्वीको सतहबाट निकाल्नु भएको छ, अनि म तपाईँको उपस्थितिबाट लुकिएको हुनेछु, अनि यस पृथ्वीमा म भगुवा र डुलुवा हुनेछु। हेर्नुहोस् है, अब ऊ चाहिँ एउटा भगुवा र डुलुवा भयो नि त, होइन? अनि यहुदीहरूलाई पनि हामी त्यस्तै प्रकारले आजको दिनमा हामी त्यस्तै देख्छौँ। अहिले पनि हामी त्यही कुराहरू भएको कुराहरू हामी देख्न सक्छौँ। यहुदीहरू आफ्नो ठाउँमा इजरायलमा सबै यहुदीहरू फर्किन सकेको छैनन्। यहुदीहरू आज कुना कुनामा छन्। उनीहरू एउटा भगुवा डुलुवा भएर उनीहरू हिँडिरहेका छन्। र परमेश्वर, किनभने उनीहरूले चाहिँ एउटा परमेश्वरको विरुद्धमा पाप गरेका छन्, अनि त्यो कारणले गर्दाखेरि यहुदीहरू एउटै ठाउँमा उनीहरू हामी बसेको देख्दैनौँ। उनीहरू एकदमै डुलुवा र भगुवा भएर हिँडेको देख्छौँ। र अर्को कुरा अब म के बताउनु पर्यो भनेदेखि, र मैले अब यो काइन र हाबिलको कुरालाई यहीँ राख्नु पर्यो। र मैले तपाईँहरूलाई के बताइरहेको छु भने सारांशमा भन्नुपर्दाखेरि हाबिलको बलिदानले प्रभु येशू ख्रीष्टलाई बताउँछ है, हाबिलले प्रभु येशू ख्रीष्टलाई बताउँछ, अनि कैनले चाहिँ यहुदीहरूलाई बताउँछ। हाबिलको बलिदानलाई परमेश्वरले ग्रहण गर्नुभयो, किनभने हाबिलको बलिदानमा चाहिँ के थियो भन्दाखेरि एउटा ल्याम्प थियो, पाटो थियो, त्यसमा रगत बगाइएको थियो। अनि कैनको बलिदान चाहिँ एउटा हातको काम परिश्रम थियो, अनि त्यहाँ चाहिँ कुनै पनि रगत बगाइएको थिएन। र यति कुराहरू मैले तपाईँलाई आज भने है। र अब यसको बारेमा तपाईँहरूलाई कुनै प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ, नत्र भने हामी हनोकको विषयमा हेर्न चाहन्छौँ।
ग्रेस सर, मेरो एउटा प्रश्न छ सर।
हजुर भन्नुहोस् त।
ए सर, हजुरले यो कइन र हाबिलको यो कम्पेयर तुलना गर्दै गर्दै गर्दाखेरि हजुरले हाबिललाई चाहिँ येशू ख्रीष्टसँग अनि कैनलाई चाहिँ यहुदीहरूसँग तुलना गर्नुभयो नि। जस्तै हजुरले अगाडि के भन्नुभयो भने हाबिल चाहिँ येशू ख्रीष्टको नक्सा हो भनेर भन्नुभएको छ।
हजुर हजुर।
यसलाई हामीले नक्सा भन्नाले कस्तो खालको नक्सा, अलिकति मैले बुझ्न सकिनँ, यो अलिकति हजुरले बुझाइदिनुहोस् न।
अब नक्सा भनेको चाहिँ के हो भन्दा एउटा पिक्चर हो कुनै कुराको। एउटा तपाईँलाई मैले कसरी एउटा साधारण तौरमा कसरी बताउनु पर्यो, एउटा जस्तै तपाईँको एउटा विशेष गरी एउटा एब्स्ट्र्याक्ट छ अथवा कुनै पनि एउटा नदेखिने कुरा छ होइन, एउटा त्यसको एउटा नक्सा छ, त्यसको विशेष गरी एउटा त्यहाँ के कोरिएको छ, अनि त्यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँ त्यो कुराले चाहिँ एउटा फिगर, एउटा टाइप्समा हेर्दाखेरि त्यसलाई त्यसको भनौँ नक्सामा हेर्दाखेरि चाहिँ हामी त्यो देख्छौँ भन्न मैले चाहिँ खोजिरहेको हो तपाईँहरूलाई। अब त्यसको एउटा नक्साहरू हामी देख्न सक्छौँ। मैले अस्ति पनि त्यहाँनिर कसरी परमेश्वरले अँध्यारो र उज्यालो बनाउनु भयो भन्ने कुराहरू गर्दाखेरि मैले त्यहाँ पनि एउटा नक्सा छ, त्यसले पनि एउटा नक्सा बताउँछ, त्यसको एउटा पिक्चर, एउटा छाया भनौँ, एउटा स्याडो भनौँ, अनि त्यो कुराले चाहिँ मिनिङ चाहिँ यस्तो बोक्छ है भन्न खोजेको मैले चाहिँ। यसको मिनिङ चाहिँ, यसको अर्थ चाहिँ नयाँ नियममा चाहिँ यस्तो बोक्छ, यसले चाहिँ यस्तो खालको अर्थ लाउन खोज्छ भन्न चाहेको मैले।
हुन्छ सर, हुन्छ, बुझेँ। Thank you, thank you.
एकचोटि मैले सोधेँ है सर हजुरलाई, सरी है। हाबिलले चाहिँ प्रभु येशू ख्रीष्टको उसमा चाहिँ जनाउने भयो होइन, कयिनले चाहिँ यहुदीहरूको उसमा देखाउने भयो नि त, भन्न खोजेको यही हो नि त सर?
हजुर हजुर हो, हजुर हो, हजुर हो।
हस्, thank you.
अब त्यसमा अब विश्वासीहरूले अरूले अरू कुनै किसिमको छायामा पनि ल्याउन सक्छ होइन। अब मैले अब यस्तै नै हुनुपर्छ, यही मात्रै हो भन्न चाहिँ चाहेको होइन, तर अरू कुराहरूमा पनि हामी हेर्न सक्छौँ। कसैले त्यस्तो विषयमा अध्ययन गर्छन्, बुझ्छन्, अनि मैले अध्ययन गरेको बुझेको चाहिँ यस्तो मात्रै मैले भन्न खोजेको।
एउटै बाटो जस्तो रूपमा सोच्न सकिन्छ भन्न खोजेको जस्तो नि हुन्छ होइन सर?
हजुर।
भन्न खोजेको हाबिल र प्रभु येशू ख्रीष्टको चाहिँ बाटो एउटै जस्तो भन्न खोजेको, तुलना गर्न खोजेको चाहिँ होइन मैले। त्यो मृत्युको कारणदेखि लिएर उ गर्दाखेरि चाहिँ येशू ख्रीष्टको जस्तै जस्तै हाबिलको चाहिँ हुन गएको पाटो एउटा भन्न सकिन्छ होइन सर? त्यही बुझिन्छ होइन?
हजुर हजुर हो, हजुर। हाबिलको जीवनमा जस्तो घटनाहरू घटिरहेको छ नि, त्यस्तै घटना चाहिँ प्रभु येशू ख्रीष्टको जीवनमा पनि घटेको छ भन्न खोजेको मैले। एउटा त्यसलाई चाहिँ हाबिलले चाहिँ एउटा पिक्चर देखाउँदैछ, छाया देखाइरहेको छ भन्नु।
हस्, thank you.
हजुर। हाम्रो पिटर सरले अलिक एउटा छोटो गीत गाइहाल्नुहुन्छ कि म यसो बाथरुम गएर आइहाल्नु पऱ्यो ल, एकै मिनटमा हुन्छ?
हुन्छ नि सर, हुन्छ। म गाएँ।
ल।
कति 5 मिनट लाग्ला सर हजुरलाई?
हजुर होइन, एक मिनटमै आइहाल्छु।
हुन्छ, यति म एउटा कोरस गाउँदै गर्छु नि त।
हुन्छ, धन्यवाद।
हुन्छ, कोरस नम्बर मैले ठ्याक्कै बिर्सेँ अहिले कति हो। सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई, सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई, पवित्र पिता आराधना गर्छौँ, अनमोल येशू हाम्रो उद्धारक, पवित्र आत्मा बाटो हेर्छौ, पवित्र आत्मा बाटो हेर्छौ, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि। सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई, सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई। हाम्रो ग्रेसर अझै आइपुग्नु भएन। हुन्छ, मैले कन्टिन्यू गर्छु। पवित्र पिता आराधना गर्छौँ, अनमोल येशू हाम्रो उद्धारक, पवित्र आत्मा बाटो हेर्छौ, पवित्र आत्मा बाटो हेर्छौ, जागृतिको लागि, जागृतिको लागि, जागृतिको लागि। आमेन। सायद ग्रेसर आउनुभयो होला अब चाहिँ।
हजुर, धन्यवाद। ल, अब हामी हनोकको बारेमा प्रवेश गर्छौँ है त। ल।
भन्दाखेरि चाहिँ अलि दोहोऱ्याउनुहोस्, अलि उ गरिदिनु है सर।
हजुर।
पद भन्दाखेरि चाहिँ अलि दोहोऱ्याएर अनि बुझ्ने गरी भनिदिनुहोस् न है। अरू सबै ठिक छ।
ए ल ल, हुन्छ हजुर।
हस् हस्।
त्यस्तो गर्दा पनि हुन्छ फुलमा सर।
हजुर सर।
भयो भने मैले यो भिडियोहरू युट्युबमा हाल्दैछु कि।
ए हस् हस्, हाल्नु भएको छ हजुरले, हुन्छ हस् सर।
फुटेजहरू कोही कोही बेला के भेटाएन भने युट्युबमा भन्नुभयो भने।
उहाँलाई पनि ड्युटी जान हतार होला, ठिकै हो। अब समय अब त्यस्तो मिलाएर गर्नुभएछ, परमेश्वरलाई धन्यवाद, धेरै आशिष दिनुभएको होस् सबैजनालाई, परमेश्वर आशिष।
ल हुन्छ, अब हामी फेरि पनि परमेश्वरको वचनबाट उत्पत्तिको किताब 5 अध्यायको 21 पद र 22 पद म पढ्छु। उत्पत्तिको किताब 5 अध्यायको 21 पद र 22 पद। जब हनोक 65 वर्षका भए तब तिनले मतुसेलालाई जन्माए अनि मतुसेलालाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडिरहे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। ल, अब यहाँनिर हनोकको विवरण आएको छ है। अब हामीले कइन र हाबिलको कुराहरू पनि सक्यौँ। अब कइन भन्ने त अब एकदमै त पृथ्वीको एउटा डुल्ला भएर गयो। अनि उसले आफ्नै सहरहरू निर्माण गर्यो। ऊ परमेश्वरको टाढा, परमेश्वरदेखि धेरै टाढा पनि भयो। तर कसरी अब त्यहाँनिर हाबिललाई त्यहाँनिर मारे पनि परमेश्वरले त्यहाँनिर सेतलाई फेरि पनि थपिदिनु भयो होइन। अनि त्यहाँदेखि त्यो सेतको सट्टामा भनेर अर्थ लाग्छ सेत भन्नाले। अनि सेतलाई जब परमेश्वरले दिनुभयो अनि त्यहाँदेखि सेतबाट जन्मेको अथवा एउटा त्यहाँबाट आएको कुरा हामी देख्न सक्छौँ हनोक चाहिँ। र हनोकलाई जब हामी पाउँछौँ अनि हनोकको विषयमा चाहिँ के लेखेको छ भन्दाखेरि म एउटै कुराहरू अहिले गर्न चाहेँ। हनोकको बारेमा चाहिँ हनोक चाहिँ परमेश्वरको साथ साथ हिँड्यो भन्ने कुराहरू छ। अब यो कुरा चाहिँ अब उत्पत्तिको किताबमा मात्र लेखेको होइन, र यो कुराहरू दोहोऱ्याइएको छ हिब्रूको पत्री 11 अध्यायमा पनि। हनोकको बारेमा 11 अध्यायमा पनि यहाँ विश्वासद्वारा भन्ने कुराहरू यहाँ लेखिएको छ। विश्वासद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए अनि तिनी पाइएनन्। अब यहाँनिर के छ भने हनोकको कुरा चाहिँ नयाँ नियममा पनि गरेको एउटा ठाउँमा हामी पाउँछौँ। अनि हनोक पनि एउटा विश्वासले गर्दा विश्वासले ऊ जिउने मान्छे थियो। र हनोकको दिनहरू चाहिँ कस्तो थियो त भनेर तपाईँ र मैले बुझ्नुपर्छ भने यहुदाको पत्री 15 पदलाई हामी पढ्न सक्छौँ। बुक अफ जुड है, यहुदाको पत्री यहुदाको पत्री त्यो एउटै अध्याय मात्रै छ है, 15 पद, यहुदाको पत्री 15 पद। उहाँ सबैको न्याय गर्नलाई अनि तिनीहरूका बीचमा भएका सबै भक्तिहीनहरूलाई तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूका सबै भक्तिहीन कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरुद्धमा बोलेका तिनीहरूका सबै कठोर कठोर वचनहरूको विषयमा दोषी ठहराउनलाई आउनुहुन्छ है। किनभनेदेखि यहाँनिर 14 पदमा चाहिँ हनोकको कुरा गरेको छ है, अनि हनोकले पनि भन्ने अनि भविष्यवाणी गरेको कुराहरू गरेको छ। अनि अब त्यो दिनमा चाहिँ कस्तो रहेछ त हनोकको जमानामा दिनहरूमा भन्दाखेरि चाहिँ त्यतिखेर पनि एकदम भक्तिहीन मानिसहरू, परमेश्वरलाई नरिझाउने मानिसहरू, परमेश्वरलाई वास्ता नगर्ने मानिसहरू, परमेश्वरको विरुद्धमा बोलेका मानिसहरू, वचनको विषयमा कठोर भएकाहरू, दोषी ठहराउनेहरू, त्यस्तो मान्छेहरू थिए। अनि त्यसले गर्दा कामहरूको विषयमा भक्तिहीन पापीहरूलाई उहाँले चाहिँ कसरी इन्साफ गर्नको लागि आउनुहुन्छ भन्ने कुरा गर्छ। र हनोक जिएको जुन दुनियाँ थियो, जुन संसार थियो, तपाईँ र म जिएको संसार जस्तै हो होइन। किन त भन्दाखेरि चाहिँ यो उत्पत्तिको किताब 5 अध्याय सकेर 6 अध्यायमा हामी प्रवेश गर्ने बित्तिकै त्यहाँनिर परमेश्वरले यो संसारलाई बाँकी राख्न चाहनु भएको छैन। परमेश्वरले यो संसारलाई नष्ट गर्न खोजिरहनु भएको छ। किनभने त्यो जमानामा चाहिँ धेरै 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 मानिसहरू पाप गर्दै, पापमा बढ्दै परमेश्वरको बाटोदेखि बिराएका, परमेश्वरलाई नरिझाउने मानिसहरू थिए। र हनोक चाहिँ त्यस्तो एउटा जमानामा, त्यस्तो एउटा दुनियाँमा हनोक जिरहेको थियो। तर त्यस्तो अवस्थामा जिएको भए तापनि तर हनोकको हामी असल गुण चाहिँ के पाउँछौँ भन्दाखेरि हनोक चाहिँ परमेश्वरको साथ साथ हिँडे। हेर्नुहोस् है, अब परमेश्वरको जब साथ साथ हिँड्दाखेरि चाहिँ त्यहाँनिर के कुराको आवश्यक पर्छ त परमेश्वरको साथ साथ हिँड्दाखेरि भन्ने कुराहरू तपाईँ र मलाई प्रश्न आउँछ होइन। अब हनोक चाहिँ परमेश्वरको साथ साथ हिँडे, अब को चाहिँ साथ साथ हिँड्न सक्छ त? आमोसको किताब 3 अध्यायको 3 पदमा, आमोसको किताब 3 अध्यायको 3 पद, आमोस 3:3 यस्तो लेखिएको छ, दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र भन्ने कुरा गर्यो। अब एकै साथ हिँड्नका लागि चाहिँ के कुराको जरुरत पर्यो भन्दाखेरि चाहिँ एक मत हुनु पर्यो, एउटा एग्रिमेन्ट हुनु पर्यो, त्यो एउटा सम्झौता हुनु पर्यो होइन। एक अर्काको कुरामा त्यहाँनिर कुनै पनि बाझो भएको, त्यहाँनिर एउटा झगडा परेको, त्यहाँनिर कुरा नमिलेको, त्यहाँ एउटा कन्फ्लिक्सन भनौँ, त्यो कुराहरू हुनु भएन। त्यसले गर्दाखेरि चाहिँ हामी जब दुईजना एकसाथ हिँड्छन् भने उनीहरूकोमा एउटा एग्रिमेन्ट हुन्छ। अनि हामी कस्तो अचम्मको कुरा हामी के देख्छौँ भन्दाखेरि चाहिँ हनोक जब हिँडे परमेश्वरसँग हिँड्दाखेरि चाहिँ हामी एउटा एग्रिमेन्ट, एउटा रिकन्सिलेसन अथवा एकसाथ हिँडेको, अनि परमेश्वर र हनोकको विषयमा त्यहाँ कुनै कुराहरू बाझो नभएको, त्यहाँ कुनै कुराहरू मिलाइहाल्नुपर्ने नभएको हामी देख्छौँ। यति साह्रो इमान्दार सहित हनोक चाहिँ परमेश्वरको साथ साथ हामी हिँडेको देख्छौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र म पनि यदि परमेश्वरको लागि हिँड्न चाहन्छौँ, परमेश्वरको निम्ति हिँड्न चाहन्छौँ भनेदेखि हाम्रो पनि विचार र उद्देश्य यही हुनुपर्छ। तपाईँ र म पनि एउटा एग्रिमेन्ट भन्नु, एउटा सम्झौता भन्नु, त्यो कुरामा चाहिँ हामीले परमेश्वरसँग हामीले गरेको हुनुपर्छ। अनि यस्तो खालको यो सम्झौता भन्ने कुरा अथवा एग्रिमेन्ट भन्ने कुरा चाहिँ तपाईँ र मलाई दोस्रो कोरिन्थीको किताब 6 अध्यायमा लेखिएको छ है। दोस्रो कोरिन्थी 6 अध्यायमा के लेखेको छ भने 6:14 पदमा, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोत्यौ, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता। एउटा यो एग्रिमेन्ट कुराहरू आउँछ यहाँनिर। तपाईँ र म परमेश्वरसँग हिँड्नुपर्छ भने हाम्रो हिँडाइ चाहिँ परमेश्वरको वचनले गाइड गरेको, परमेश्वरको वचनले डोर्याएको हुनुपर्छ। तर तपाईँ र म एउटा परमेश्वरको जन भन्छौँ, तर हाम्रो हिँडाइ चाहिँ अविश्वासीहरूको जस्तो छ, अविश्वासीहरूको जस्तो हामी हिँडिरहेका छौँ, अविश्वासीहरूले जस्तो गरिरहेका छौँ भने त्यसमा परमेश्वर चाहिँ प्रसन्नमा हुन सक्नुहुन्न है त त्यो कुरामा चाहिँ। अनि अर्को कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ अब तपाईँ र मलाई हनोकको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू एउटा कुरा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि हाम्रो हिँडाइ, जसरी हनोक हिँडिरहेका थिए, परमेश्वरको साथ साथ हिँडेका थिए, त्यही प्रकारले तपाईँ र मेरो पनि हिँडाइ आज परमेश्वरमा हिँड्नुपर्छ। अनि हामीलाई जो कुराहरू बारम्बार पनि बताउँछ। अब म तपाईँलाई एउटा कुरा के बताउनु पर्यो भने किन चाहिँ पुरानो नियमबाट हामीले त्यस्तो कुरा सिक्न सक्छौँ र त्यो पुरानो नियममा त त्यो हनोक हिँडेको कुरा त सकिगयो त, कथाहरू मात्रै त हो भन्ने तपाईँलाई मलाई लाग्छ होला। तर प्रभुको वचनले हामीलाई के भन्छ भनेपछि हामीले सबैले पढेको किताब हो, दोस्रो तिमोथीमा यस्तो लेखिएको छ, दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा यस्तो लेखेको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, मूल भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिमको निम्ति लाभदायक हुन्छ। हेर्नुहोस् है, परमेश्वरको वचन पवित्र शास्त्र के को लागि दिएको हो? शिक्षाको निम्ति दिएको। हामीले जति पुरानो नियमको किताबहरू पढ्छौँ, हनोकको जीवनको कुराहरू पढ्छौँ, हामीले त्यहाँबाट शिक्षा पाउन सक्छौँ। हाम्रो भुल देखाउन पनि त्यो वचनले हामीलाई सहायता गर्छ। सुधारको निम्ति पनि हामी त्यहाँ पढ्न पाउँछौँ अनि धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हामीले पाउन सक्छौँ। र त्यसैले गर्दाखेरि अनि पुरानो नियममा पनि हामी जति पढ्छ प्रभुको हरेक वचनहरू, हरेक पवित्र शास्त्रलाई चाहिँ हामीले के हिसाबमा पढ्नुपर्छ भन्दाखेरि चाहिँ जति कुराहरू भएका छन्, जे कुराहरू चाहिँ अगाडि लेखिएका छन्, त्यो सबै कुराहरू चाहिँ हाम्रो सुधारको निम्ति नै लेखिएका हुन् भनेर चाहिँ तपाईँ र मैले बुझ्नुपर्दछ, होइन? त्यसले गर्दाखेरि यहाँनिर फेरि अर्को कुराहरू म तपाईँलाई रोमीको किताबमा हुनुपर्छ 10 अध्यायमा मैले अहिले यहाँ चाहिँ पाउन सकिनँ। तपाईँहरू कसैले के लेखेको छ भन्दाखेरि चाहिँ जे कुराहरू अगाडि भएका थियो त्यो सबै हाम्रो तालिमको निम्ति, हाम्रो फाइदाको लागि भनेर लेखिएको छ, होइन? रोमीको किताबमा पनि लेखिएको छ। अनि त्यसले गर्दाखेरि मैले चाहिँ के भन्नु चाहिरहेको छु भन्दाखेरि परमेश्वरको हरेक धर्मशास्त्र वचन चाहिँ हाम्रो शिक्षाको निम्ति, हाम्रो तालिमको निम्ति भएको छ। अनि यही कारणले गर्दाखेरि चाहिँ हाम्रो हिँडाइ पनि परमेश्वरमा तपाईँ र मैले सोच्नुपर्छ कस्तो छ त भन्ने बुझ्नुपर्छ। र हामी फेरि पनि आउँ भजन सङ्ग्रहको किताब 1 अध्यायको 1 पद, भजन सङ्ग्रह 1:1 पद, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैनन्, न पापीहरूको बाटोमा उभिन्छ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। त्यो मानिस धन्यको हो जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैनन्, जसले परमेश्वरलाई भक्ति गर्दैनन्, जो परमेश्वरदेखि टाढा छन्, उनीहरूको चालमा, उनीहरूको सल्लाहमा त्यो मान्छे हिँड्दैन, त्यो विश्वासी जन चाहिँ हिँड्नु हुँदैन भन्ने कुराहरू हामी यहाँबाट पढ्न पाउँछौँ। अनि अर्को कुरा म तपाईँहरूलाई 5:33 पद, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएका सबै मार्गहरूमा तिमीहरू हिँडिरह, तब तिमीहरू जीवित रहनेछौ र तिमीहरूको भलो हुनेछ भनेर यहाँ लेखिएको छ। परमेश्वरले जति पनि आज्ञा गर्नुभएको छ त्यो कुराहरूमा तिमीहरू चलिरहनुपर्छ, हिँडिरहनुपर्छ भन्ने कुरा देखाए हामीलाई यो प्रभुको वचनले यो हिँड्ने सम्बन्धमा अहिलेसम्म हामी कुरा गरेको हामी देख्छौँ। हितोपदेशको किताब 4 अध्यायको 14 पद पनि म पढ्छु। हितोपदेश 4:14, दुष्टहरूको बाटोमा नटेक र खराब मानिसहरूको मार्गमा नहिँड। हेर्नुहोस् है, यदि तपाईँ र म परमेश्वरसँग हनोकले जस्तै हिँड्न चाहन्छौँ भने हामीले यो वचनलाई पनि पालन गर्नुपर्दो रहेछ। दुष्ट मानिसको बाटोमा टेक्नु भएन, खराब मानिसहरूको मार्गमा हिँड्नु भएन। अनि अर्को यूहन्नाको सुसमाचार 8 अध्यायको 12 पद, यो सबैले जानेको पद हो। तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। अब तपाईँ र म जब प्रभु येशू ख्रीष्टलाई पछ्याउँछौँ त्यहाँ चाहिँ हामी के देख्छौँ भन्दा त्यहाँ चाहिँ तपाईँ र मेरो लागि ज्योति राखिएको छ। तपाईँ र म अन्धकारमा हामी हिँडिरहनु पर्दैन, होइन? अन्धकारमा हामी जानु पर्दैन। त्यसले गर्दाखेरि हामीलाई यो प्रभुको वचनले हामीलाई सहायता गरेका हुन्, होइन? हाम्रो तपाईँ र मेरो हिँडाइ पनि एउटा हनोकको जस्तो हुन सकोस्। हनोकले जसरी हिँडेका थिए त्यही प्रकारले तपाईँ र म पनि हिँड्न सकौँ। र अहिले मैले हनोकको जुन हिँडाइको बारेमा यति कुराहरू गरेँ, अब म विशेष गरी के कुरा गर्न चाहन्छु भन्दा हनोकको परिवारको विषयमा कुरा गर्न चाहन्छु, होइन। हनोकको परिवारको विषयमा जब हामी कुरा गर्छौँ, त्यहाँबाट तपाईँ र मैले आज एउटा परिवारको लागि, व्यवहारिक कुराको लागि त्यसबाट हामीले केही आत्मिक शिक्षा, आत्मिक फाइदा हामी उठाउन सक्छौँ होला भन्ने मैले सम्झेको छु। र म आफै पनि एउटा परिवार भएको मान्छे हो है। मेरो पनि दुईजना छोराहरू छन्। अनि त्यहाँदेखि मैले यो किन भनिरहेको छु भन्दाखेरि परिवारको विषयमा अब बताउनु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब परिवार जसको छैन उसलाई के थाहा हुन्छ भन्ने कुराहरू कति आउँछ है। कतिचोटि मैले आफैले पनि भुल गरेको छु। मैले परिवार नहुँदाखेरि ए पति चाहिँ यस्तो हुनुपर्थ्यो नि, पत्नी यस्तो हुनुपर्थ्यो, थैत उनीहरू त एकदम राम्रो छैन उनीहरूको भन्ने म कोही कोही बेला दोष लगाउँथेँ होइन। उनीहरूको केटाकेटीहरू प्रभुको बाटोमा हिँडेको नदेख्दाखेरि एकदमै म गनगन गर्थेँ होइन। अब जसको परिवार छैन त्यो परिवार नभएको मान्छेहरूले परिवारको बारेमा यस्तो र त्यस्तो भनेर अब एक्सप्लेन गर्दा बुझाउँदाखेरि त्यो अलिकति त्यो सुहाउने किसिमको हुँदैन। तर जुन मान्छेको परिवार छ, जसले अनुभव गरेको छ कस्तो प्रकारको तल र माथि भएर गइरहेको छ, कस्तो जीवन बिताइरहेको छ होइन, कति गाह्रो परिरहेको छ, परिवारलाई सम्हाल्नको लागि कुन हिसाबमा जाँदैछ भन्ने कुरा चाहिँ उसले चाहिँ उसको पहिला परिवार हुनुपर्दछ है त। एक्लो मान्छेले, एउटा सिङ्गल मान्छेले त्यो कुराहरू एकदमै गर्न बहुतै गाह्रो हुन्छ। र तपाईँहरूले यस्तो नसोच्नुहोस्, अब पावलले त विवाह गरेको थिएन तर पनि किन बतायो त परिवारको बारेमा भन्ने तपाईँहरूलाई प्रश्न हुन्छ होला। तर पावलले जे कुरा पनि बताउनु भएको छ, पावलले चाहिँ एउटा परमेश्वरको प्रेरणाबाट भएर उसले लेखेका कुराहरू हुन् र परमेश्वरले नै उसलाई यो परिवारको बारेमा लेख्न लगाउनु भएको छ। एफिसीको पत्रीमा 5 अध्यायमा 6 अध्यायमा पावललाई परमेश्वरको प्रेरणाबाट पवित्र आत्माको प्रकाशमा भएर चाहिँ माथिबाटको भनौँ आवाज सुनेर चाहिँ पावलले लेखेका हुन्। त्यसले गर्दाखेरि पावललाई त्यो कुराहरू लेख्न एकदमै परमेश्वरको आज्ञा अनुसार उसले गरेको हामी लेखेको हामी पाउँछौँ। तर अब हामी कसैको अब परिवारहरू छैन भनेदेखि कति गाह्रो हुन्छ हामीले कसैलाई अब दोषारोपण गर्नु, अब त्यस्तो फल्ला त्यस्तो ऊ यस्तो भन्ने कुराहरूलाई अलिकति दोष लाउन बहुतै गाह्रो हुन्छ। र जतिजना आज यहाँनिर वचनलाई सुनिराख्नु भएको छ, अहिले मैले परिवारको बारेमा बताउँदाखेरि अब परिवार हुनेहरूलाई पनि यसले फाइदा दिन्छ होला भन्ने मैले आशा गरेको छु। अनि जसको परिवार छैन, जो एउटा सिङ्गल हुनुहुन्छ, जसले विवाह गर्नुभएको छैन, अनि उनीहरूलाई पनि एउटा सहायता पुग्छ होला भन्ने मैले आशा राखेको छु। र अब परिवारको विषयमा जब हनोकको विषयमा हामी प्रवेश गर्छौँ, हनोकको बारेमा चाहिँ के छ भन्दाखेरि 21 पदमा लेखेको छ, जब हनोक 65 वर्षका भए तब तिनले मतुसेलालाई जन्माए। अनि मतुसेलालाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडिरहे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अब यो हनोक हिँडेको कुरा चाहिँ नि यहाँनिर कहाँ के भनिएको छ भन्दाखेरि चाहिँ हनोक 65 वर्षका थिए। अनि 65 वर्षको भएपछि उनले मतुसेलालाई जन्माए अनि परमेश्वरको साथ साथ हिँडे भनेको छ। अब 65 वर्षसम्म चाहिँ ऊ एउटा परमेश्वरको साथमा नहिँडेको जस्तो हो कि अब कहाँ थियो भन्ने कुराहरूलाई हामी अलिकति शङ्का हामीलाई जनाइरहेको छ है। तर अब हामी त्यसको विषयमा एउटा केही टिप्पणी नगरौँ, तर तपाईँ र मैले एउटा परिवारको हिसाबमा चाहिँ एउटा शिक्षा पाउने कुराहरू हामी के पढ्न सक्छौँ भन्दाखेरि चाहिँ हनोक 65 वर्षको भएपछि उनको मतुसेला जन्म्यो। अनि त्यहाँदेखि उनी त्यहाँदेखि छोराछोरीहरू पनि जन्मे है। अनि त्यो जन्मिसकेपछि मात्र उनी एउटा परमेश्वरको साथ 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 हिँडेको हामी देख्छौँ। हेर्नुहोस् है, मैले यो भन्नु चाहेको होइन कि अब कोही मान्छे सिङ्गल छ, छोराछोरी छैन अथवा कोही मान्छेले विवाह गरेको छैन भने के उनी परमेश्वरसँग हिँड्न सक्दैन त भन्न चाहेको होइन। धेरैजनाले विवाह गर्नुहुन्न, जसलाई परमेश्वरको बोलाहट छ, जसलाई परमेश्वरले विवाह बन्धनमा उसलाई गाभ्न चाहनु भएको छैन, उसको एउटा सिङ्गल लाइफबाट, उसको एउटा भन्ने एउटा एक्लो जीवनबाट परमेश्वरलाई महिमा लिन चाहिरहनु भएको छ भनेदेखि त्यो कुराहरू एकदमै परमेश्वरलाई धन्यवादको कुरा हुन्छ। तर जसले विवाह गर्नुभएको छ, विवाह गरेकाहरूलाई चाहिँ मलाई पनि सबैजनालाई के हुन्छ भन्दाखेरि अब म परिवारमा बाँधिएको छु, मेरा छोराछोरीहरू छन्, अब मैले जसरी सेवा गर्नु पर्थ्यो एउटा एक्लो जीवनमा त्यस्तै प्रकार त म अब सेवा गर्न सक्दिनँ होला भन्ने त हामीलाई त्यस्तो खालको एउटा शङ्काहरू आउँछ होइन। फ्यामिली भएपछि, परिवार भएपछि त अब सेवा गर्न पो सकिँदैन भन्ने कुराहरू तपाईँ र म त्यस्तो सोच्छौँ। तर त्यसरी हामीले सोच्नु चाहिँ यो हनोकको जीवनमा जब हामी हेर्छौँ, हामीले गल्ती सोचिरहेका हुन्छौँ।
किनभनेदेखि हनोकले अगाडिको जीवनमा भन्दा पनि उसको विशेष गरी जब बालकहरू छोराछोरीहरू जब जन्मेपछि चाहिँ अनि त्यहाँदेखि उनी चाहिँ एउटा परमेश्वरको साथ साथ हिँडेको हामी पढ्न पाउँछौँ। त्यसबाट चाहिँ हामीलाई एउटा उत्साह मिलोस्, त्यसबाट हामीलाई ढाडस मिलोस् कि यसबाट कि अब हनोक चाहिँ त्यस्तो एउटा खराब दिनमा, त्यस्तो दुष्ट दिनमा उनी त्यहाँ जन्मेका थिए, होइन? त्यसमा ऊ एकदमै त्यसरी त्यहाँ हामी जन्मेको भने छोराछोरीहरू जन्मेको देख्छौँ। तर पनि हनोकलाई कति कठिन परेको थियो होला, कति गाह्रो परेको थियो होला त्यस्तो दुष्ट संसारमा, खराब दुनियाँमा जब हनोकले परमेश्वरको निम्ति आफ्नो छोराहरूलाई हुर्काउनको निम्ति, प्रभुको बाटोमा हिँडाउनको निम्ति, परमेश्वरको मार्गदर्शनहरू देखाउनको निम्ति कति गाह्रो परेको थियो होला, होइन? तर तपाईँ र मैले के सोच्नुपर्छ भने तैपनि हनोक परमेश्वरको साथ साथ हिँडेका थिए। र यदि हामी परिवारमा बाँधिएका छौँ, हाम्रो परिवार छ, छोराछोरीहरू छ भने यो हनोकबाट हामीले एउटा चाहना, एउटा मोटिभेसन, एउटा प्रेरणा हामी पाउन सकौँ कि हामी पनि परमेश्वरको साथ साथ हिँड्नुपर्छ। तपाईँ र मेरो लागि एउटा परिवारले गर्दा, छोराछोरीहरूले गर्दाखेरि एउटा बाधाको कारण बन्नु हुँदैन। अनि मेरो छोराछोरीहरू छ या पत्नी छ भनेर, तपाईँको पति छ भनेर हामीले त्यसलाई एउटा एक्सक्युजमा, एउटा त्यसलाई बहानामा लिनु मिल्दैन कहिले पनि। तपाईँ र म परिवारसँगै बसेर मिलेर प्रभुको सेवा हामी गर्न सक्छौँ। किनभनेदेखि परमेश्वरले चाहिँ तपाईँ र म मात्रै बाँचेको चाहनुहुन्न, परमेश्वरले हाम्रो परिवार पनि उहाँले बाँचेको चाहनुहुन्छ है त। अनि म तपाईँलाई अब त्यस्तै प्रकारले यहाँनिर विशेष गरी परिवारको कुराहरू आउँदाखेरि म उत्पत्तिको किताब 6 अध्यायमा म तपाईँलाई लान्छु है। 6 अध्याय तपाईँहरू सबैले जान्नु भएको हो, नुहाको परिवार, नुहाको कहानी, एउटा कथा हामी त्यहाँ पाउन सक्छौँ होइन। नुहाको कुराहरू गर्दाखेरि यहाँ उत्पत्तिको किताब 6 अध्यायको 7 देखि लिएर 10 पदसम्म म जब पढ्छु होइन, उत्पत्ति 6 अध्यायको 7 देखि म पढ्छु। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीबाट स्वतः मेटाइदिन्छु, के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पंक्षीहरू सबैलाई, किनकि तिनीहरूले बनाएकोमा मलाई पछुतो लागेको छ। तर नुहाले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। नुहाको वंशावली यही हो। नुहा धर्मी र आफ्ना पुस्तामा मानिसहरूको बीचमा सिद्ध थिए। नुहा परमेश्वरको साथ साथ हिँड्थे। नुहाले 3 जना छोराहरू जन्माए, सेम, हाम र यापेत। अनि यो कुराहरू अब नुहाको परिवारको बारेमा मैले अहिले यहाँ तपाईँहरूलाई अलिकति बताएँ होइन। अब 7 अध्यायको उत्पत्तिको किताब 7:1 पदमा भन्छ, अनि परमप्रभुले नुहालाई भन्नुभयो, तिमी र तिम्रा सारा घराना जहाजभित्र आओ, किनभने यस पुस्तामा मैले आफ्नो दृष्टिमा तिमीलाई मात्र धर्मी देखेको छु। हेर्नुहोस् है त, नुहालाई परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यसरी एउटा पृथ्वीमा जब उहाँले जल प्रलय ल्याउनु खोज्दाखेरि सबै मान्छेहरू पाप र अधर्ममा लागिरहेको उहाँले देख्नु हुँदाखेरि अनि त्यो सबै पुस्तामा चाहिँ परमेश्वरले नुहालाई मात्रै धार्मिक देख्नुहुन्छ है, परमेश्वरको सामान्य एउटा राइचस देख्नुहुन्छ, परमेश्वरको साथ साथ हिँडेको देख्नुहुन्छ। अनि परमेश्वरले चाहिँ अब के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब परमेश्वरले एउटा आह्वान दिनुहुन्छ, नुहा अब म संसारलाई नष्ट गर्छु, अब तैँले एउटा जहाज बनाउनु, अनि त्यो जहाजमा चाहिँ तैँले आफ्ना र तेरो सारा घरानालाई तैँले ल्याउनु भनेर भन्नुहुन्छ। अनि त्यहाँ चाहिँ के देख्छौँ भनेर परमेश्वरले नुहा र उनको परिवारलाई एउटा सेफ दिनुभएको, एउटा सेफ्टी अथवा सुरक्षा गर्नुभएको कुराहरू हामी देख्छौँ। र तपाईँ र मैले पनि के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ र मैले पनि अब विशेष गरी अब नुहाको विषयमा मात्रै त्यहाँ कुरा गरेको छ, नुहा साथ साथ हिँडेको भन्ने कुराहरू, तर नुहाकोमा के जिम्मेवार रहेछ भनेर परिवारलाई बोलाउनु, परिवारलाई लुझाउँ, हामी जहाजमा जानुपर्छ, अब जल प्रलय हुनेवाला छ, अब नष्ट हुनेवाला छ, जहाजमा जाँदा हामी बाँच्न सक्छौँ भनेर एउटा जुन एउटा जिम्मेवारी बनेर नुहाले बताएको थियो। त्यसैले गर्दा तपाईँ र म पनि एउटा जिम्मेवारी बनेर हाम्रो परिवारको लागि होइन, हाम्रो पत्नीको लागि, हाम्रो छोराछोरीहरूको निम्ति हामीले एउटा त्यो भूमिका निभाउनुपर्छ। परिवारलाई आह्वान गर्ने, प्रभु येशू ख्रीष्टमा आह्वान गर्ने, एउटा त्यहाँ सुरक्षा हामी पाउन सक्छौँ, प्रभुमा हामी त्यहाँ सेफ छौँ भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर जान्नुपर्छ, बुझ्नुपर्छ है। त्यो कुराहरू जान्नुमा बुझ्नुमा पनि तपाईँलाई मलाई परमेश्वरले यो नुहाको जीवनबाट सहायता गरेका हुन्। र यसै गर्दाखेरि जब हामी पुरानो नियमलाई अझ पनि हेर्दै जान्छौँ, यही उत्पत्तिको किताब 18 अध्यायमा चाहिँ हामी कसरी अब्राहमको परिवारको बारेमा पढ्न पाउँछौँ। यो उत्पत्ति 18 अध्यायको 17 पददेखि लिएर 19 पदसम्म म पढ्छु। उत्पत्ति 18 17देखि 19सम्म। तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु के त्यो कुरा अब्राहमबाट लुकाइराखौँ, जबकि अब्राहम निश्चय एउटा महान र शक्तिशाली जाति बन्नेछ अनि उनैको पृथ्वीको सबै जातिहरू आशिषित हुनेछन्, किनकि म उनलाई चिन्दछु कि उनले आफ्ना छोराछोरीहरूलाई उनीपछि आफ्ना घरानालाई धार्मिकता र न्यायको काम गर्दै परमप्रभुको मार्गमा लगिरहन् भनी आज्ञा गर्नेछन्। हेर्नुहोस् है, अब्राहमको पनि एउटा यति धेरै ब्युटिफुल, यति धेरै सुन्दर हामी त्यहाँ देख्छौँ होइन। अब्राहमलाई पनि परमेश्वरले देख्नुभयो अनुसार आफ्नो परिवारलाई उसले डोर्याउनेछ, आफ्नो परिवारलाई प्रभुको बाटोमा हिँडाउनेछ, आफ्नो पुस्ताहरूमा उसले यो बाटो देखाउनेछ भन्ने कुराहरू यहाँ गरिरहेको छ। अनि त्यसले गर्दाखेरि तपाईँ र मलाई अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि विशेष गरी प्रस्थानको किताब 12 अध्यायको 3 पदमा पनि त्यही कुरा हामी देख्न सक्छौँ। प्रस्थानको किताब 12को 3 पद, 12को 3 पदमा तिमीहरूले इजरायलीहरूको सम्पूर्ण समुदायलाई यसो भन, यस महिनाको 10औं दिनमा तिनीहरूले आफ्नो निम्ति एउटा पाठो ल्याउन्, अर्थात् हरेकले आफ्नो बाबुहरूको घराना अनुसार हरेक परिवारका निम्ति एउटा पाठो ल्यायो। हेर्नुहोस् है, यहाँनिर अब परिवारको निम्ति एउटा पाठो ल्यायो, एक्लै मान्छेको लागि छैन। त्यो मान्छे त्यो परिवारमा बाँधिएको छ, पत्नी छ, पति छ, छोराछोरीहरू छ भन्दाखेरि त्यहाँ परमेश्वरले एउटा के चाहना गर्दै हुनुहुन्छ भने एउटा पाठो ल्याउने कुरा गर्दै हुनुहुन्छ। त्यो पाठो चाहिँ त्यो एउटा निस्तार चाडको पाठो थियो। त्यो परिवारले मिलेर त्यहाँ बसेर त्यो निस्तार चाडको पाठो खानु पर्थ्यो होइन। अब त्यो निस्तार चाड भन्ने कुरा चाहिँ तपाईँ र मलाई पहिलो कोरिन्थीको किताब 5 अध्याय अनुसार निस्तार चाड चाहिँ तपाईँहरूको निम्ति मेरो निम्ति चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। र तपाईँ र मैले पनि के गर्नु पर्दो रहेछ भन्दा हाम्रो परिवारलाई, हाम्रो अब पतिलाई, हाम्रो पत्नीलाई, छोराछोरीहरूलाई प्रभु येशू ख्रिस्टको परिचयमा ल्याउनु। प्रभु येशू ख्रिस्ट जो मर्नु भएको छ, जसले जीवन दिने प्रभु हुनुहुन्छ, जो गाडिनु भयो र बौरी उठ्नुभयो, त्यसको परिचयमा तपाईँ र मैले आफ्नो परिवारलाई त्यो कुरामा सम्हाल्नु पर्दो रहेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। र हरेक त्यो परिवारमा जब त्यो पाठो खान्छ, त्यो प्रस्थानको किताब 12 अध्यायको भएको घटनामा चाहिँ के छ त भन्दाखेरि जब हामी त्यहाँनिर 12 पददेखि 13 पदसम्म पढ्छौँ, 12 अध्यायको 12 पददेखि 13 पदसम्म पढ्दाखेरि चाहिँ किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु, मानिस र दुवै पशु दुवैलाई, अनि मिश्रका सबै देवताहरूको विरुद्धमा म न्याय गर्नेछु, म परमप्रभु हुँ। अनि त्यो रगत चाहिँ तिमीहरूको बसेको घरहरूमा तिमीहरूको निम्ति चिन्ह ठहरिनेछ। अनि जब म त्यो रगत देख्नेछु तब म तिमीहरूलाई छोडेर जानेछु र म मिश्र देशलाई हिर्काउँछु। हेर्नुहोस् है, अब त्यहाँनिर जुन चाहिँ घरमा त्यहाँ रगत दलिएको हुन्छ, जुन चाहिँ घरमा त्यहाँ रगत लगाइएको हुन्छ, परमेश्वरका जनहरू त्यहाँ परिवारको घरमा चाहिँ जब त्यो रगत एउटा मेमना मारिएर रगत त्यहाँ पोस्टमा लगाइएको हुन्छ, परमेश्वर सट्टै रात भएर त्यो रातमा भएर त्यहाँ जाँदाखेरि जहाँनिर रगत देख्नुहुन्छ त्यो रगतमा चाहिँ परमेश्वरले त्यो घरलाई चाहिँ पास गरेर जानुहुन्छ, त्यसलाई चाहिँ एकदम छोडेर जानुहुन्छ। अनि छोडेर गएपछि चाहिँ अनि त्यहाँदेखि त्यहाँनिर परमेश्वरको इन्साफ त्यहाँ हामी परेको देख्दैनौँ। तर यो कति अचम्मको कुरा छ। तपाईँ र मैले पनि के सोच्नुपर्छ भन्दाखेरि परिवारलाई चाहिँ विशेष गरी एउटा सुरक्षामा ल्याउनुपर्छ, ख्रिस्टको सुरक्षामा। परमेश्वरले यो संसारलाई अब अझै पनि इन्साफ गर्न बाँकी हुन्छ है। अब पहिलो पत्रुस, दोस्रो पत्रुस, प्रकाशको किताबहरूमा हेऱ्यो भने परमेश्वरले संसारलाई यति धेरै नष्ट गर्नुहुन्छ, खतम बनाउनुहुन्छ भन्ने कुराहरू लेखिएको छ। र त्यसले गर्दा यो परिवारको कुराहरू आउँदाखेरि तपाईँ र मैले यो कुराहरूलाई बुझ्नुपर्दछ है त। र म अर्को कुरा तपाईँहरूलाई के पढ्छु भने प्रस्थानको किताब 10 अध्यायको 23 पदलाई म पढिहाल्छु। प्रस्थान 10:23 पद। तिनीहरूले एक अर्कालाई देखेनन्, न त 3 दिनसम्म कोही आफ्नो ठाउँबाट उठ्यो, तर सबै इजरायलीहरूसित तिनीहरूको वासस्थानहरूमा उज्यालो रह्यो। हेर्नुहोस् है, अब इजरायलीहरू यहाँनिर जब परमेश्वरले मिश्र देशलाई एउटा अन्धकार पठाएर, अँध्यारो पठाएर जब इन्साफ गर्नुभयो, इजरायलीहरू चाहिँ गोसेनमा बसेका थिए। अनि गोसेनमा बस्दाखेरि चाहिँ के चाहिँ भइरहेको रहेछ भन्दा त मिश्र देशका मिश्रीहरूले चाहिँ एकअर्कालाई देख्न सकेन। त्यो अँध्यारो यति धेरै बाक्लो थियो, यसो अँध्यारोलाई यसो हात लाउँदाखेरि पनि छाम्न सकिने, छुन सकिने, फिल गर्न सकिने, यति धेरै एकदमै घोर अँध्यारो थियो। तर गोसेनमा जहाँ परमेश्वरको जनहरू छन्, जहाँ परिवारहरू छ, त्यहाँ चाहिँ बत्ती छ, त्यहाँ चाहिँ बत्ती हामी देख्छौँ होइन। आज तपाईँ र म पनि एउटा संसारमा छौँ। यो संसार तपाईँ र मेरो निम्ति के हो भनेर अँध्यारो संसार हो, अन्धकार संसार हो। तर आज तपाईँ र मैले कसरी हाम्रो आफ्नो आफ्नो परिवारलाई त्यो ख्रीष्टको ज्योति अथवा परमेश्वरको ज्योति आज कसरी हामीले कायम राख्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है त। र अब म अर्को कुरा के गर्न चाहन्छु भनेदेखि अब धेरै कुराहरू छ यहाँनिर बताउनु पर्ने कुराहरू होइन। अब विशेष गरी यहाँनिर बताएको छ कस्तो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू प्रभुको वचनमै लेखिएको छ। परिवारको विषयमा कुरा गर्नुपर्दाखेरि तर म एउटा हेरिहाल्नु पर्यो। व्यवस्था विवरणको किताब 6 अध्यायको 6 अध्याय, व्यवस्था विवरण 6 अध्यायको 5 पद। अनि तिमीले परमप्रभुको आफ्नो परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहनु। अनि तिमीले यी वचनहरू आफ्ना छोरा छोरीहरूलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु। अनि ती तिम्रा आँखाहरूको बिचमा पेटिकाहरू हुन्। अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाको खाँबाहरू र आफ्नो मूल ढोकाहरूमा लेख्नु। हेर्नुहोस् है, परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि छोराछोरीहरूलाई तपाईँ र मैले गाइड गर्नु पर्दो रहेछ है, हिँडाउनु पर्दो रहेछ, परमेश्वरको कुराहरू सिकाउनु पर्दो रहेछ भन्ने कुराहरू यहाँ बताएको हामी पढ्न पाउँछौँ। तर यो कुरामा यदि हामी तपाईँ र म कोही बेला चुकेका हुन्छौँ, गिरेका हुन्छौँ, हामीले गर्न सकिरहेको हुँदैनौँ होइन। तपाईँ र म छोराछोरीदेखि कोही बेला टाढा पनि भइरहेको हुन सक्छौँ, या पत्नीदेखि या पतिदेखि टाढा पनि भइरहेको हुन सक्छौँ। तर हामीले चाहिँ यहाँ प्रभुको वचनले भनेअनुसार चाहिँ के गर्नु पर्दो रहेछ भने उनीहरूको साथमा रहेर तपाईँ र मैले सिकाउने, पालन पोषण गर्ने काम हामीले गर्नुपर्दो रहेछ भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ। अनि त्यो यहाँ 9 पदमा लेखेको छ, 6:9 अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाको खाँबाहरू र आफ्नो मूल ढोकाहरूमा लेख्नु। र तपाईँ र मैले यदि प्रभुको वचनहरूलाई चाहिँ विशेष गरी ठुल्ठुलो अक्षरमा यसरी प्रभुको वचनहरू हाम्रो घरको भित्ताहरूमा लेख्यौँ र छोराछोरीहरूलाई यसरी पढ्न लगायौँ, सिकायौँ भनेदेखि पनि साह्रै नै राम्रो हुन्छ होला भन्ने म लाग्छ। किनभने हामीलाई त्यसै गर्नु भनेर प्रभुको वचनले यहाँ सिकाइएको छ। अनि नयाँ नियममा चाहिँ म तपाईँहरूलाई फेरि एउटा घटना म पढ्छु है। प्रेरित कर्मको किताब 10 अध्यायको 2 पद, प्रेरित कर्म बुक अफ एक्ट्स 10, 10 अध्यायको 2 पद। जो भक्ति गर्न र आफ्नो सारा घरानासँग परमेश्वरको डर मान्ने मानिस थिए, तिनले मानिसहरूलाई धेरै दान दिन्थे र परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। यो कर्नेलियसको बारेमा बताइएको छ। फेरि पनि यो 10 अध्यायको 30 पदलाई म पढ्छु। अनि कर्नेलियसले भने, 4 दिन अघि यही बेलासम्म मैले उपवास बसिरहेको थिएँ अनि 3 बजे म मेरो घरमा प्रार्थना गरिरहेको थिएँ अनि हेर्नुहोस्, एकजना चम्किलो वस्त्र पहिरेका मेरो अगाडि उभिए। यो 30मा यहाँ घरानाको कुराहरूलाई हामी जोडेको हामी पढ्न पाउँछौँ है त यहाँनिर। अनि त्यसैले गर्दाखेरि अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि यहाँनिर चाहिँ कर्नेलियसको परिवारलाई हामी यहाँ देख्छौँ। कर्नेलियसको परिवार यहाँनिर परमेश्वरको निम्ति अगाडि बढेको हामी देख्छौँ। तर उनीहरूले प्रभु येशू ख्रीष्टको सुसमाचार उनीहरूलाई सुन्नु खाँचो थियो, जान्नु खाँचो थियो। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर कर्नेलियसले यहाँ पत्रुसलाई पठाएको हामी देख्छौँ। र यहाँनिर 33मा के भन्छ भने 10 अध्यायको 33 पदमा, यसकारण तुरन्त मैले तपाईँ कहाँ पठाएँ अनि तपाईँले आइकन असल गर्नुभएको छ। यसकारण अब परमेश्वरद्वारा तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्नलाई हामी सबै यहाँ परमेश्वरको सामुन्ने उपस्थित छौँ। र परमेश्वरको वचन सुन्नको लागि त्यहाँनिर कर्नेलियसको परिवार र उसको आफ्नो नातेदारहरूलाई पनि त्यहाँनिर उसले डाकी पठाएको, बोलाइ पठाएको हामी पढ्न पाउँछौँ। र यसै गरिकन प्रेरित कर्मको किताब 16 अध्यायको 31 पदमा त्यहाँ चाहिँ कसरी 16 अध्यायमा अब दुईवटा घटनाहरू छ। त्यहाँ एउटा लिडियाको परिवार छ अनि अर्को जेलरको परिवार छ होइन। अनि लिडियाले पनि जब पावलले वचनहरू प्रचार गर्दै जाँदाखेरि उसको हृदय खोलिएको थियो अनि उसले पावललाई बोलाएको छ अनि आफ्नो परिवारमा, अनि लिडिया र लिडियाको परिवारले प्रभुलाई विश्वास गरेको छ। र यस्तै प्रकारले यो प्रेरित कर्मको किताब 16को 31 पददेखि उता हामी पढ्दै गयो भने त्यहाँ पनि एउटा जेलरले त्यहाँनिर प्रभुलाई विश्वास गरेको देख्छौँ। पावलले के भन्छन् भने विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुनेछ भन्ने कुराहरू गरे।
अब यस्तो भनेपछि तपाईँ र मैले त्यो बुझ्नु हामी सक्छौँ यो कुरालाई, होइन। अब म तपाईँलाई अन्तमा के बताउनु पर्यो भन्दाखेरि पतिको विषयमा म बताउँछु अनि पत्नीको बारेमा पनि बताउँछु। ल, अब मैले जब पतिको बारेमा बताउँदाखेरि अब जस्तै हाम्रो परिवारलाई मजबुत बनाउनको लागि के गर्न सक्छौँ त, हामीले कसरी हाम्रो एउटा स्ट्रङ बनाउन सक्छौँ, फ्यामिलीलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा गर्नु पर्दाखेरि मैले के भने भन्दाखेरि पतिको एउटा भूमिका के रहेछ र पत्नीको के रहेछ भन्ने म तपाईँलाई बताउँदैछु। र पतिलाई चाहिँ विशेष गरी चाहिँ के भन्छ त भन्दाखेरि एफिसीको पत्री 5 अध्यायको 23 पदमा, एफिसीको पत्री 5:23 पदमा यस्तो लेखिएको छ, किनकि पति पत्नीको शिर हुन् जसरी ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्छ। हेर्नुहोस् है, पति चाहिँ पत्नीको शिर हो। त्यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ सबै कुराहरू, सबै निर्देशनका कुराहरूमा चाहिँ पतिले आफ्नो एउटा भूमिका खेल्नुपर्छ। एउटा गाइड गर्ने कुरामा, लिड गर्ने कुरामा चाहिँ पतिले एउटा भूमिका खेल्नुपर्छ। पति चाहिँ के रहेछ त भनेर एउटा घरको लिडर जस्तो, घरको एउटा मार्गदर्शक, बाटो देखाउने जस्तो, अनि उसले चाहिँ एउटा लिडर भएर चाहिँ भनौँ हेर्नुपर्छ, बुझाउनुपर्छ, लानुपर्छ परिवारलाई। पतिले के गर्नुपर्छ त भन्दाखेरि परिवारलाई प्रार्थनामा अनि कसरी एउटा पारिवारिक वेदीमा परमेश्वरको वचन पढ्ने कुरामा लानुपर्दछ है त। अनि यो कुरा चाहिँ प्रेरित कर्मको किताब 10 अघि हामीले पढिहाल्यौँ 33 पदमा कर्नेलियस र कर्नेलियसको परिवार सबैजना भेला भएको थियो है। अनि अब पतिहरूले के गर्नु पर्यो, के जान्नु पर्यो भनेर चाहिँ तपाईँ र मैले अब प्रभुको वचनलाई आदर गर्छौँ भने तपाईँ र मैले सधैँ नै प्रभुको वचनलाई मध्यनजर राखेर हाम्रो पत्नीहरूलाई, हाम्रो छोराछोरीहरूलाई है बेला एकदमै दिनै पछि एकदमै सक्दो भएर एकदमै एभ्रिडे प्रभुको वचनमा ल्याउनुपर्छ, उनीहरूलाई लिड गर्नुपर्छ, उनीहरूलाई गाइड गर्नुपर्छ, उनीहरूलाई बाटो देखाउनुपर्छ, डोर्याउनुपर्छ, प्रभुको वचनको वरिपरि हामीले ल्याउनुपर्छ, उनीहरूलाई प्रभुको वचनबाट प्रार्थनाहरू सिकाउनुपर्छ, प्रार्थना गर्नु लगाउनुपर्छ होइन। त्यो कुराहरू चाहिँ पतिको एकदमै ठुलो रोल छ त्यसमा चाहिँ। पतिले चाहिँ त्यसलाई एकदमै त्यो भूमिकालाई चाहिँ बाँधेको हुनुपर्छ होइन। अब कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि अब विशेष गरी अब एउटा कामको कारणले गर्दाखेरि पतिहरू घरदेखि टाढा हुन्छ, निकै पर पनि बसिरहेको हुन्छ, अनि निकै समस्या, निकै गाह्रो पनि हुन्छ। अब कति अभाव घटी कमी हुनसक्छ परिवारमा, त्यो कारणले गर्दा पति टाढिएको हुनसक्छ। तर यो सौभाग्य चाहिँ कसरी हामी अब नभएको हामी देख्छौँ। यदि पति भएको भएदेखि एकदमै राम्रो हुन सक्थ्यो, त्यहाँनिर एउटा गाइड गर्ने, एकदमै त्यहाँनिर डिसिप्लिन गर्ने, त्यहाँनिर अराउने कराउने भन्ने कुराहरू चाहिँ पतिले चाहिँ गर्न सक्ने थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब पतिलाई चाहिँ के भन्यो त भन्दाखेरि एउटा घरको लिडरको रूपमा हामी देख्न सक्छौँ होइन। जसरी हामीले देख्छौँ त्यहाँनिर पति चाहिँ एउटा यहाँनिर कर्नेलियस पनि एउटा लिडर भएको हामी देख्छौँ हो। अनि अर्को कुरा चाहिँ पति चाहिँ के चाहिँ रहेछ त भन्दाखेरि पतिले चाहिँ यस्तो बुझ्नुपर्छ, मैले आफ्नो पत्नीलाई विशेष गरी के गर्नुपर्छ भन्दाखेरि पत्नीलाई मैले सहायता गर्नुपर्छ, मैले पत्नीको सेवा गर्नुपर्छ भन्ने कुरा पनि पतिले पनि बुझ्नु पर्दो रहेछ। त्यो चाहिँ मैले तपाईँलाई कसरी भन्न सक्छु, के कारणले त हो भनेर भन्दाखेरि चाहिँ विशेष गरी उत्पत्ति किताब जब तपाईँहरूमा 18 अध्यायमा जान्छौँ, त्यहाँनिर 18 अध्यायमा चाहिँ त्यहाँनिर स्वर्गदूतहरू आएको, यहाँनिर अथवा 3जना व्यक्तिहरू त्यहाँ आएको, अनि आउँदाखेरि चाहिँ त्यहाँनिर आब्राहम हामी देख्छौँ अनि सारा देख्छौँ। सारालाई चाहिँ हामीले विशेष गरी किचनमा केही खानेकुराहरू बनाइरहेको देख्छौँ, तर आब्राहम चाहिँ थपक्कै उपर खुट्टी लाएर त्यो 3जना मान्छेहरूसँग कुरा गरेको देख्दैनौँ। तर आब्राहम चाहिँ त्यहाँ के गर्छन् भन्दाखेरि एकदमै ऊ दगुरेर जान्छन्, उसको नोकर चाकर हुँदा हुँदै पनि दगुरेर गएर त्यहाँनिर आटा मुछेर एउटा भनौँ पशुलाई भने त्यहाँनिर काट्ने काम, अनि त्यसलाई एकदमै ड्रेसिङ गर्ने काम हामी गरेको हामी देख्छौँ आब्राहमले। अनि त्यो चाहिँ उसले के गरिरहेको छ भन्दाखेरि आब्राहमले एउटा पति भएर उसले चाहिँ आफ्नो पत्नीलाई सहायता पुर्याइरहेको हामी देख्न सक्छौँ होइन। त्यो एउटा हेल्प गरेको हामी देख्न सक्छौँ नि त त्यसबाट पनि। र हाम्रो पनि त्यस्तै एउटा पत्नीलाई हेल्प गर्ने एउटा चाहना परमेश्वरले दिएका हुन् भन्ने म चाहन्छु। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि पतिहरू चाहिँ एउटा विश्वासयोग्य हुनुपर्छ, एउटा विश्वासयोग्य पार्टनर हुनुपर्छ होइन। पतिहरू भएपछि अब धेरैचोटि हामीले केटा मान्छेहरूलाई, छोरा मान्छेहरूलाई कतिवटा के के परीक्षा आउनसक्छ, त्यो कारणले गर्दाखेरि हितोपदेशको किताब 5 अध्यायको 20 पददेखि 21 पदसम्म के भन्छ त? 5 अध्यायको हितोपदेश 5 अध्याय 20 र 21 पद। हे मेरा छोरा, तिमी किन पराई स्त्रीसँग मोहित हुन्छौ र परै स्त्रीको छातीलाई अँगाल्छौ, किनभने मानिसको मार्गहरू परमप्रभुको आँखाको सामु छन् अनि उहाँले त्यसको सबै चाल विचार्नुहुन्छ। र छोरा मान्छेहरूलाई, पतिहरूलाई चाहिँ के रहेछ त भन्दाखेरि जब हाम्रो आफ्नो पत्नीहरू हुन्छ, हामी आफ्नो पत्नीसँग मात्रै मिलन हुन सक्छौँ है। हामी आफ्नो पत्नीलाई छोडेर हामी त्यस्तो कुनै पनि एउटा हाम्रो विश्वासलाई, एउटा जुन एउटा फेथफुलनेसलाई, विश्वास योग्यतालाई हामीले तोड्नु काम गर्नु हुँदैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यो अर्को कुरा चाहिँ पतिको अर्को रोल चाहिँ के पनि रहेछ भन्दाखेरि एउटा पतिले चाहिँ घरको सबै कुराहरूलाई प्रोभाइड गर्ने, पतिले त्यहाँ सम्हाल्ने, प्रोभाइड गर्ने कुरा हामी देख्छौँ होइन। घरको खानेकुराहरूदेखि लिएर अनि सबै चाहिएका कुराहरूलाई बन्दोबस्त गर्ने कुराहरू हामी पतिले गर्नुपर्दो रहेछ भन्ने हामी बुझ्छौँ। अनि त्यो चाहिँ त्यो कसरी बुझ्न सक्छौँ, कहाँ चाहिँ लेखिएको छ त वचनमा भनेर तपाईँ र मलाई प्रश्न हुन्छ भने त्यो कुरा चाहिँ पहिलो तिमोथीको किताब 5 अध्यायको 8 पदमा लेखिएको छ। पहिलो तिमोथी 5 अध्यायको 8 पदमा के लेखिएको छ भन्दाखेरि, तर यदि कसैले आफ्नाहरूका निम्ति र विशेष गरी आफ्ना परिवारका निम्ति प्रबन्ध गर्दैनन् भने उसले विश्वासलाई इन्कार गरेको छ र ऊ अविश्वासी भन्दा पनि खराब भएको छ। र पतिको काम चाहिँ के रहेछ भन्दाखेरि एउटा प्रोभाइड गर्ने होइन, जुटाउने काम हो। अनि यदि उसले त्यो गर्न सकेन भने चाहिँ उसले आफ्नो विश्वासलाई नै इन्कार गरेको रहेछ भन्ने कुराहरू वचनले भनिरहेको छ। र अन्तमा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ पतिको विषयमा कुरा गर्नुपर्दा चाहिँ पति चाहिँ एकदमै सहनशीलता र पत्नीलाई एकदमै माया गर्ने किसिमको एउटा कम्पेनियन, एउटा गुड कम्पेनियन, विशेष गरी धीरजी हुने अनि कन्सिडर गर्ने अनि बुझिदिने किसिमको हुनुपर्दो रहेछ नि त होइन। त्यो कुरा हामीलाई लेखेको छ नि प्रभुको वचनमा, कलस्सीको किताब 3 अध्यायको 29 पद, कलस्सी 3:29, हे पतिहरू आफ्नो आफ्नो पत्नीलाई प्रेम गर, उनीहरूप्रति तिता नबन, एकदमै बिटर नहुनु भन्ने लेख्छ है त। पहिलो पत्रुस 3 अध्यायको 7 पद पनि म पढ्छु। पहिलो पत्रुस 3:7, हे प्रकारले हे पतिहरू आफ्नो पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनको अनुग्रहको साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमान साथ उनीहरूसँग बस र तिमीहरूको प्रार्थना नरोकिएको होऊन्। अब पतिलाई चाहिँ कमजोर पात्र सम्झिनुपर्छ भन्ने कुरा पनि यहाँ प्रभुको वचनले गरिएको छ होइन। अब कति के छ भन्दाखेरि अब हाम्रो एउटा ब्याकग्राउन्डमा, हाम्रो पृष्ठभूमिमा चाहिँ जहिले पनि के छ भन्दाखेरि एउटा पति चाहिँ एकदमै अरन खटन गर्ने, पत्नीहरूलाई एकदमै हकार्ने, गाली गर्ने, ठुलो स्वरले कराउने होइन, एकदमै ठुलो आवाजले गर्दाखेरि चाहिँ एकदम पत्नीहरू एकदमै लिकलिक काम्दै डराउँदै पतिको अगाडि आइपुग्नु पर्ने हो। यस्तो कति हाम्रो पृष्ठभूमिहरू चाहिँ त्यो किसिमको छ। तर प्रभुको वचनले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि चाहिँ हामीले पत्नीहरूलाई चाहिँ एउटा सहनशीलता हुनुपर्ने, नम्र हुनुपर्ने, उनीहरूलाई कन्सिडर गर्नुपर्ने, उनीहरूप्रति हाम्रो एउटा बिटर भन्ने एउटा एकदम तितोपना भन्ने कुराहरूलाई हामीले राख्नु नहुने भन्ने कुराहरू हामीलाई सिकाउँछ। जब परमेश्वरले सुरुमा आदमलाई सृष्टि गरिसकेर बनाइसकेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले हव्वालाई सृष्टि गर्नको लागि चाहिँ परमेश्वरले हव्वा विशेष गरी आदमको करङबाट उहाँले हव्वालाई सृष्टि गर्नुभयो। किन त परमेश्वरले आदमको करङबाट निकाल्नु भयो होला होइन? परमेश्वरले टाउकोबाट पनि एउटा सामानलाई प्रयोग गर्न सक्नुहुन्थ्यो है, टाउको कुनै पनि एउटा भाग निकालेर परमेश्वरले बनाउन सक्नुहुन्थ्यो, अथवा खुट्टाको कुनै पनि एउटा सामान निकालेर उहाँले बनाउन सक्नुहुन्थ्यो। तर किन त त्यही करङबाट निकाल्नु भयो त है? किन त्यही करङबाट भन्ने प्रश्न हुन्छ। त्यो चाहिँ हामीलाई के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो एउटा करङ भन्नु एउटा छाती, एउटा मुटु, एउटा हार्ट भन्नु त्यो एकदमै छेउमा हामी पर्छ होइन। छातीको छेउमा एउटा छातीले, एउटा मुटुले एउटा स्नेहलाई, एउटा मायालाई देखाउँछ होइन। हामी देख्छौँ नि यूहन्नाको सुसमाचारमा कसरी प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने चेला चाहिँ प्रभु येशू ख्रीष्टको छातीमा अडेस लागेको हामी देख्छौँ। र त्यो छाती एउटा हार्ट या चेस्ट भन्ने कुराले चाहिँ एउटा स्नेह, एउटा माया, ममता भन्ने कुराहरूलाई जनाउँछ। अनि त्यही भएर परमेश्वरले एउटा पति र पत्नीमा पतिले चाहिँ कसरी एउटा आफ्नो पत्नीलाई कन्सिडर गर्नुपर्छ भन्ने कुराले चाहिँ परमेश्वरले त्यसरी नै करङबाट उहाँले बनाउनु भएको हामी बुझ्छौँ। परमेश्वरले त्यो शिरबाट पनि उहाँले बनाउनु भएन, किनभने परमेश्वरको चाहना चाहिँ त्यो शिरत्व जमाउनको लागि परमेश्वरले पत्नीहरूलाई बनाउनु भएको छैन है। अब एकदमै पत्नीहरू चाहिँ हेड हुने, लिडर हुने, पतिलाई अधीनता गर्नेको लागि परमेश्वरले बनाउनु भएन।
न त परमेश्वरले खुट्टाबाट जसलाई चाहिँ कुल्ची मिल्ची गरेर सबै कुराहरू अब खत्तम हुन्छन् होइन, एकदमै तल्लो अवस्थाको हिसाबमा परमेश्वरले बनाउनु भएन है। पतिहरूलाई पत्नीहरूलाई एउटा निम्न स्तरको दर्जामा उहाँले बनाउनु भएन। तर परमेश्वरले पत्नीलाई बनाउँदाखेरि, सृष्टि गर्न बनाउँदाखेरि एकदमै आदमको करङबाटै उहाँले बनाउनु भयो। एउटा स्नेह र त्यहाँ एउटा प्रेम, एउटा माया भन्ने कुराहरू त्यहाँ परमेश्वरले जनाउन चाहिरहनु भएको छ। र यति यो कुराहरूबाट सायद हामीले बुझ्न सक्छौँ यति भनेपछि होइन। अनि जब यो कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले आदर दिन सकौँ। र मैले अन्तमा अब म पत्नीको कुराहरूलाई गरेर म बन्द गर्नेछु। पत्नीको कुराहरू जब आउँछ, पत्नीको कुराहरू आउँदाखेरि चाहिँ एफिसीको पत्री 5 अध्यायको 22 पदले के भन्छ भन्दाखेरि चाहिँ, हे पत्नीहरू प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्ना आफ्ना पत्नीका अधीन, पतिको अधीनमा सुम्प। अब पत्नीलाई चाहिँ प्रभुको वचनले के भन्यो भन्दाखेरि चाहिँ आफ्नो आफ्नो पतिको अधीनमा बस्नु है, एउटा सबमिसनमा बस्नु, पतिको भनौँ सबमिसनमा बस्नु भन्ने कुराहरू यहाँ आउँछ होइन। कुनै पनि एउटा निर्णय गर्दा, केही केही कुराहरूको छलफल गर्दाखेरि चाहिँ पत्नीले त्यसलाई कुनै पनि घरमा केही कारोबार गर्दा, छलफल गर्दा कहिले पनि पत्नीले एकदमै बाठो भएर त्यो कामहरू गर्नु सक्दैन। तर उसले जहिले पनि पतिलाई हेल्प गर्नु सक्छ, सहायता गर्नु सक्छ होइन। यस्तो कुरा छ, के गर्ने कसो गर्ने भनेर। तर त्यसको जस्तो एउटा पति र पत्नी जब मिल्छ अनि निर्णय गर्छ अनि त्यहाँदेखि त्यो अनुसार उनीहरूले काम गर्नुपर्छ। तर पत्नीलाई प्रभुको वचनले जहिले पनि के भन्छ भन्दाखेरि चाहिँ एउटा पतिको अधीनमा बस्नु भन्छ। अब पतिहरूले तिमी अधीनमा बस भन्न खोज्नु होइन, तर पत्नीहरूले जानेर बुझेर चाहिँ म चाहिँ आफ्नो पतिको अधीनमा बस्नुपर्छ, म एउटा सबमिसनमा बस्नुपर्छ, मैले आफ्नो पतिको कुरालाई भनेको मान्नुपर्छ, सुन्नुपर्छ, मैले यसलाई उल्लङ्घन गर्नु हुँदैन, यसलाई मैले भनौँ पतिमाथि मैले एकदमै मुख छोडेर एकदम मेरो कुरा माथि पारेर हुनैपर्छ भनेर सोच्नु हुँदैन भन्ने कुराहरू हामी हरेक पत्नीहरूलाई यो प्रभुको वचनले यो आज्ञा हामी दिएको हामी पाउँछौँ। र अर्को कुरा चाहिँ पतिहरूलाई चाहिँ के पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ यो एफिसीको पत्री 5 अध्यायको 33 पदले यसो भन्छ, एफिसियन्स 5:33 यस्तो लेखिएको छ, तर पनि तिमीहरू मध्ये हर एकले आफ्नो पतिलाई आफैलाई झैँ प्रेम गरोस्, पत्नीलाई, अनि पत्नीले आफ्नो पतिको डर मानोस् भनेको छ होइन। यहाँनिर जस्तै एउटा डर मानोस् भन्ने कुरा छ है, कतै यहाँनिर इङ्ग्लिसमा कतै रेस्पेक्ट पनि भन्नु छ, आदर गर्नु भन्ने कुरा छ। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा के छ त भन्दाखेरि एउटा डर मान्नुपर्छ अथवा आदर गर्नुपर्छ है। पतिहरूको दिमाग अथवा उनीहरूको ज्ञानहरू कम्ती नै भए पनि, अब पत्नीभन्दा पति कम्ती नै पढेको भए तापनि अब त्यसले गर्दाखेरि प्रभुको वचनलाई यदि हामीले आदर गर्छौँ, प्रभुको वचनमा हामी रहन चाहन्छौँ भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ प्रभुको वचनलाई आदर गर्नलाई आफ्नो आफ्नो पतिको अधीनतामा रहन पर्यो, उनीहरूको डरमा बस्नु पर्यो भन्ने कुराहरू बताउँछ। यो डर भन्ने कुराले चाहिँ यो चाहिँ के हो भन्दाखेरि एउटा प्रेमले गरिएको एउटा डर हो। म पतिको अधीनमा बस्नुपर्छ भन्ने कुराको एउटा डर हो होइन। त्यसले गर्दा त्यो कुराहरूलाई हामीले बुझ्नुपर्दछ। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि पतिहरूलाई चाहिँ पत्नीहरू चाहिँ विशेष गरी एउटा घरको स्याहार सुसार गर्ने भन्ने कुराहरू आउँछ होइन। घरको स्याहार सुसार गर्ने भन्ने कुराहरू जब आउँछ, हामीलाई यो तीतसको किताबमा 2 अध्यायमा लेखिएको छ। तीतसको किताब 2 अध्यायको 4 देखि म 5 सम्म पढिदिन्छु। तीतसको किताब 2 अध्यायको 4 देखि 5 सम्म, तिनीहरूले तरुणी स्त्रीहरूलाई सचेत हुन, आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्, आफ्ना आत्मसंयमी, पवित्रता, घर सम्हाल्ने, भला, आफ्ना पतिको आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। म एउटा कुरा चाहिँ यहाँ के जोड्दैछु भने यहाँनिर विशेष गरी घर सम्हाल्ने भन्ने कुरा लेखेको छ है, अथवा हाउस किपर भन्छ इङ्ग्लिसमा। यो घर सम्हाल्ने भन्ने कुरा पनि धेरै नै महत्त्वपूर्ण छ। पत्नीले चाहिँ के गर्नुपर्छ भनेर आफ्नो घरलाई सम्हाल्ने, आफ्नो नानीहरूलाई प्रभुको कुराहरू सिकाउने, आफ्नो पतिहरूलाई प्रेम गर्ने भन्ने कुराहरू आउँछ। अब यो जब घर सम्हाल्ने कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि अब हरेकको परिवारमा, अब धेरै परिवारमा हामी कति दुःखमा भएर, गरिबीमा भएर, अभावमा भएर हामी गएका हुन्छौँ। अनि त्यसो हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब पतिले पनि बाहिर गएर काम गर्नुपर्ने, अनि पत्नीले पनि बाहिर गएर काम गर्नुपर्ने, अनि त्यो छोराछोरीहरू चाहिँ घरमा छोडिएका हुन्छन्। अनि त्यो छोराछोरीहरू चाहिँ के हुन्छ त भन्दा सायद हुनसक्छ बाजे बोजूकोले मद्दत गर्दै गरेको हुन्छ अथवा बाजे बोजूले हेरिरहेको हुन्छ, अथवा बाजे बोजू पनि छैन भनेदेखि चाहिँ परिवारमा कोही एउटा के भन्छ भने एउटा घरमा कुनै पनि आएर हेर्ने, अर्को कसैलाई ज्याला दिएर पैसा दिएर घरमा आएर जस्तै बेबी सिटर भन्छ होइन, उसलाई ल्याएर हेराउने भन्ने कुरा हुन्छ। अब उनीहरूले चाहिँ अब प्रभुको वचन चाहिँ कसरी सिकाउलान् त, कसरी बताउलान् त भन्ने अब कति हामीले डर राख्नुपर्छ। प्रभुको वचनलाई त सिकाउनुपर्छ नानीहरूलाई, तर अब बाउ पनि छैन घरमा, आमा पनि छैन है, अब कति अब बाहिर गएको छ घरदेखि, अनि बाहिर जाँदाखेरि चाहिँ केटाकेटी चाहिँ कसको हातमा छ भन्दाखेरि कि त बाजे बोजूको हातमा छ, कि त अब एउटा के अब भनौँ बेबी सिटरको हातमा छ, र उनीहरू नानीहरूमाथि एउटा राम्रो असर चाहिँ त्यसले पर्ने छैन। र अझै त्यो पनि भएन भने त के पनि हुन्छ भन्दाखेरि नानीहरूलाई अब एकदमै कुनै पनि मोबाइलको भिडियो गेम्सहरूमा, कुनै पनि फोनमा त्यसरी छोडिदिइराखेर अनि तपाईँ र म चाहिँ बाहिर गइरहेको हुन्छौँ र त्यो कुराले चाहिँ हामीलाई चाहिँ राम्रो प्रकारको एउटा असल उदाहरण चाहिँ दिँदैन प्रभुको वचनले। अनि त्यसले गर्दाखेरि हामीले आफै आफैले हाम्रो छोराछोरीहरूलाई सम्हाल्न सकौँ, हाम्रो पत्नीलाई पनि सम्हाल्न सकौँ। र यो विशेष गरी आज मैले तपाईँलाई हनोकको जीवनबाट परमेश्वरसँग हिँड्दै गरेको र आफ्नो परिवारलाई सम्हाल्नुपर्छ भन्ने कुराहरू, यो परिवारको कुराहरू मैले तपाईँलाई गरिरहेको छु। र प्रभुले हामीलाई यो वचनमा आशिष दिएका हुन्। प्रभुले हामीलाई यो वचनलाई पालन गर्नको निम्ति उहाँले हामीलाई मद्दत गरेका हुन्। हामी पतिहरूले आफ्नो आफ्नो जुन एउटा भूमिका छ त्यसलाई हामी निभाउन सकौँ, प्रभुले हामीलाई मद्दत गरून्। अनि पत्नीहरूलाई पनि त्यसरी नै प्रभुको वचनले भने अनुसार त्यही अनुसार हामी चल्न सकौँ र हामीले आफ्नो छोराछोरीहरूलाई पनि प्रभुको मार्गमा हिँडाउन सकौँ। किनभने परमेश्वरको चाहना चाहिँ कसरी मैले मात्र होइन तर मेरो हरेक परिवारले बाँच्नुपर्छ। जसरी परमेश्वर यहाँनिर पावलले प्रचार गर्दा जेलरलाई भन्छ, तिमी र तिम्रो परिवारले उद्धार पाउनेछौ। यो चाहना चाहिँ सधैँ हामीले मनमा राख्न सकौँ है त। ल त मैले यति नै भने आजको लागि। र अब प्रभुको इच्छा भयो भने फेरि अझ अब मैले हनोकको कुरा त सकिहालेको छैन, किनभने हनोक त अब फेरि स्वर्ग लगिएको कुरा छ होइन, त्यो कुरा पनि हामीले हेर्नुपर्छ के हो त्यसको मिनिङ भन्ने कुराहरू म तपाईँलाई बताउने वाला छु है त। ल धन्यवाद।
हुन्छ, ग्रेस सरलाई धेरै धेरै धन्यवाद।
सर, एउटा कुरा सोध्न चाहे तपाईँलाई है सर। सुन्नुभएको छ सरले?
ए हजुर भन्नुहोस् त।
यो हजुरले हनोकको बारेमा भन्दै जाँदाखेरि फर्स्टमै यो 3को 3 पद भन्नुभएको थियो, कुन चाहिँ पुस्तक हो भन्नुभयो? नामै मैले कन्फ्युज भएँ।
हजुर।
फर्स्टमै हनोकको बारेमा आउनुभएको थियो नि तपाईँ।
ए हजुर, मैले हनोकको कुराहरू गर्दाखेरि आमोसको किताब 3 अध्यायको 3 पद भनेको हो।
ए, एउटै पुस्तक है यो?
उत्पत्तिको किताब, हजुर, सरी आमोसको किताब भन्नुहोस् त।
होइन, ओ 3को 3 है सर।
हजुर, आमोस 3:3, हजुर हो त।
हस् हस्, thank you.
अरू तपाईँहरू कसैको केही सोध्नु छ भने भन्नुहोस् है अहिले भनेका कुराहरूमा।
हुन्छ, धन्यवाद हाम्रो ग्रेस सरलाई। एकदमै महत्त्वपूर्ण विषयमा उहाँले हामीलाई डोर्याइरहनु भएको छ, एउटा आत्मिक अर्थहरूको विषयमा होइन। हामीले जहिले पनि परमेश्वरको वचन चाहिँ हामीले के देख्छौँ भन्दाखेरि परमेश्वरलाई चिन्नको लागि चाहिँ हामीलाई पुरानो करारका कुराहरू, अगाडि भएका घटनाहरूलाई हेरेर हामी परमेश्वरलाई चिन्न सक्छौँ र हाम्रो अहिलेको अवस्थाहरूलाई पनि हामीले बुझ्न सक्छौँ। किन भन्दा परमेश्वर कहिले पनि परिवर्तन हुनुभएको छैन। हिजो आज सदा सर्वदा परमेश्वर एक समान हुनुहुन्छ। तर युगहरू परिवर्तन भएको छ होइन, नियमहरू परिवर्तन भएको छ, तर परमेश्वर परिवर्तन हुनुभएको छैन। त्यो कारणले अहिलेको समयमा हाम्रो पोजिसन के हो, हाम्रो अवस्था के हो, हामी कस्तो अवस्थामा छौँ भन्ने कुरा बुझ्नको निम्ति पनि हामीले पुरानो करारलाई राम्ररी बुझ्यो भने त्यो समयमा परमेश्वरले कसरी काम गर्नुभएको छ भन्ने कुरालाई हामीले बुझ्यौँ भने हामीले नयाँ करारमा आफ्नो पोजिसन धेरै राम्ररी थाहा गर्न सक्छ हामी कुन पोजिसनमा छौँ, कुन अवस्थामा छौँ भन्ने कुरा, होइन। अनि त्यो कारणले पुरानो करारमा परमेश्वरले कसरी काम गर्नु भएको छ भन्ने कुरा विशेष गरी सरहरूले यसरी बुझाइरहनु भएको छ। अनि यो भनेको चाहिँ हाम्रो लागि एउटा आफ्नो पोजिसनलाई, म कुन अवस्थामा छु, म सही ठाउँमा छु कि गलत ठाउँमा छु भन्ने कुरा थाहा पाउनको लागि एउटा राम्रो अवसर पनि छ। अब हुन चाहिँ यो वास्तविकता हो, तर पनि हामीलाई कतिपल्ट यो कुराहरू चाहिँ त्यति महत्त्व लाग्दैन, किन भन्दा अब हामी आफ्नो तरिकाले होइन, आफ्नो बुझाइले चलिरहेका छौँ धेरैपल्ट। अरू केही प्रश्नहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ आजको विषयमा, सरले पढाउनु भएको समयमा।